नमस्कार, इन्फो दिपेन हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपेन्द्र लुइटेल। कृपया तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला, ताकि आगामी दिनमा पनि यस्ता विभिन्न खाले नयाँ विषयवस्तुहरू, न्युजहरू, इन्टरटेनमेन्ट लगायतका विषयवस्तुहरू यस च्यानल मार्फत प्रस्तुत हुने गर्दछन्। र आज भने मैले तपाईहरुलाई फरक विषयवस्तुहरू लिएर आएको छु। तपाई पक्कै पनि जागिरको खोजीमा हुनुहुन्छ अथवा वैदेशिक रोजगारमा पनि गएर कम्प्युटर सम्बन्धी सिप सिकेर राम्रै इन्कम गर्न चाहनुहुन्छ, अफिसको काम र व्यापारी हुनुहुन्छ भने त झन् विशेष आफ्नो व्यापारलाई पनि विशेष सहयोग पुग्ने एउटा ट्याली ERP 9 course लिएर आएको छु। यस कोर्सले चाहिँ तपाईहरुलाई धेरै कामहरू गर्ने गर्दछ र विशेष चाहिँ बिजनेस क्षेत्रमा, अफिस भन्दा नि बिजनेस व्यापारहरूको लागि चाहिँ पर्चेज इन्ट्री, सेल्स इन्ट्री अनि बाँकी रहेको स्टक, जनरल भाउचर, क्रेडिट, गोदाममा आफ्नो सामानहरू कति छ हैन, भ्याट अनि त्यस पछाडि त्यसबाट आउने इन्ट्रेस्टहरू लगायतका सम्पूर्ण विषयवस्तुहरू पनि त्यहाँनिर समावेश भएका छन्। र तपाईँ यो कोर्स गर्नका लागि कहीँ गएर महँगो महँगो क्लास पनि लिइराख्नुपर्ने बाध्यता छ भने त्यो बाध्यतालाई हटाइदिएका छौँ। र तपाईँ यदि भोजपुरमा हुनुहुन्छ भने नजिकै रहेको भोजपुर सदरमुकामको चार भन्ज्याङमा अभ्यास कम्प्युटर ट्रेनिङ सेन्टर रहेको छ, त्यहाँनिर पनि तपाईँहरूले आएर प्रत्यक्ष रूपमा सिक्न सक्नुहुन्छ। र तपाईँलाई म यो कोर्स जति पनि कोर्सको फुल कोर्सहरू राखेको छु, कृपया तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला। यदि स्किप गर्नुभयो भने त तपाईँलाई पनि घाटा हुनेछ है। सानो सानो सेटिङहरू पनि हुन्छ, त्यो सेटिङहरूलाई अन गर्नुपर्ने हुन्छ। तपाईँले स्किप चाहिँ गर्दै नगर्नुहोला, फुल वाच गर्नुहोला, केही सिक्नुहोला र अरूलाई पनि सिक्न प्रेरित गर्नुहोला भन्दै लागौँ अब आजको विषयवस्तु ट्याली ERP 9। हामीले कम्प्युटर स्क्रिनमा रेकर्ड गरिएको ERP 9 course छ। त्यो ERP 9 course हेर्नुहोला। लागौँ विषयवस्तुतर्फ।
फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँ यो ननमा सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यस पछाडि इमेल आइडी तपाईले हान्नुहोस् कम्पनीको RAJCOMPANY company@gmail.com यसरी। अनि त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि करेन्सी सिम्बल छोड्नुहोस्, इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्ट विथ इन्भेन्ट्रीलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि कम्पनी स्टार्ट भएको डेट लेख्नुहोस् यसरी 1-2-2008। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले कम्पनी इन भएको डेट लेख्नुहोस् यसरी 31-12-2008 इन्टर यसरी। त्यसपछि तपाईले यसलाई एस बनाउनुहोस्। त्यस पछाडि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले पासवर्ड टाइप गर्नुहोस् 123 यसरी। त्यसपछि इन्टर की थिच्नुहोस्। फेरि अगाडिको पासवर्ड पुनः यसमा फेरि टाइप गर्नुहोस् 123। त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि इन्टर की, त्यसपछि फेरि इन्टर की। इन्डियन रुपिजलाई NRS बनाउनुहोस्। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि enter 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 enter. त्यसपछि एस गर्नको लागि इन्टर की थिच्नुहोस्। त्यसपछि अगाडिको पासवर्ड हान्नुपर्ने हुन्छ 123 यसरी थिच्नुहोस्। त्यसपछि इन्टर की थिच्नुहोस्। यसरी तपाईको कम्पनी लोडिङ भएर बिस्तारै लोडिङ हुनेछ। यसरी बिस्तारै कम्पनी लोडिङ भएर बिस्तारै खुल्नेछ तपाईको कम्पनी।
यसरी कम्पनी खुल्नेछ। तपाईले जुन बनाएको कम्पनी यसलाई क्लोज गर्नको लागि स्क्याप बटन थिच्नुहोस्, त्यसपछि इन्टर की थिच्नुहोस्। यसरी कम्पनी क्लोज हुनेछ। एकाउन्टिङ ट्यालीमा हामीले सेभ गरेको फाइललाई खोल्नको लागि सबैभन्दा पहिला एकाउन्टिङ ट्याली ERP 9 programme खोल्नुपर्ने हुन्छ। यसरी यसमा डबल क्लिक गर्नुहोस्। यसरी बिस्तारै खुल्नेछ। त्यसपछि तपाईले यो किबोर्डमा रहेको डाउन एरो यसरी बिस्तारै सार्नुहोस्। त्यसपछि वर्क इन एजुकेसनल मोडमा लगेर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले gold edition mode unlimited multi युजरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले किबोर्डमा रहेको F1 की थिच्नुहोस् यसरी। त्यसपछि तपाईले किबोर्डको ब्याक स्पेस थिच्नुहोस्। त्यसपछि तपाईले डाइरेक्टरीको नाम टाइप गर्नुहोस्, E is to slash RAJ Raj। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर कम्पनी आइरहेको छ, यसमा फेरि इन्टर की यसरी थिच्नुहोस्। त्यसपछि तपाईले अगाडिको जुन कम्पनीमा हामीले पासवर्ड लगाएका थियौँ त्यो पासवर्ड यसरी 1 2 3 यसरी थिच्नुहोस्। त्यसपछि तपाईले इन्टर की फेरि यसरी थिच्नुहोस्। यसरी अगाडि हामीले सेभ गरेको कम्पनीलाई यसरी हामीले खोल्न सकिन्छ एकाउन्टिङ ट्यालीभित्र। एकाउन्टिङ ट्यालीमा हामीले क्रिएट गरेको कम्पनीलाई डिलिट गर्नको लागि यो ट्याली आइकनमा डबल क्लिक गर्नुहोस्। त्यसपछि तपाईको जुन ट्याली प्रोग्राम बिस्तारै यसरी रनिङ हुनेछ। रनिङ भइसके पछाडि तपाईले यहाँनिर देख्नुभएको छ वर्क एजुकेसनल मोडमा सिलेक्ट लाउनुहोस्। यसरी किबोर्डमा रहेको डाउन एरोले यसरी सिलेक्ट लाउनुहोस्। त्यसपछि त्यहाँ इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले gold editional mode unlimited multi युजरमा select गर्नुहोस्। त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले F1 की थिच्नुहोस्। त्यसपछि फेरि ब्याक स्पेस थिच्नुहोस्। त्यसपछि तपाईले डाइरेक्टरीको नाम यसरी टाइप गर्नुहोस्, C is to slash TALLY tally। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्। यसरी हामीले क्रिएट गरेको कम्पनी खोल्नेछ। त्यसपछि तपाईले डिलिट गर्नको लागि किबोर्डमा रहेको Alt plus F3 थिच्नुहोस्। त्यसपछि तपाईले अल्टरमा जानुहोस्। यहाँनिर ALTR मा डाउन एरोले यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले अल्ट डी किबोर्डको थिच्नुहोस् यसरी। त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। फेरि त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। यसरी हामीले क्रिएट गरेको कम्पनीलाई डिलिट गर्न सकिन्छ। र जुन प्रोग्रामबाट बाहिर निस्किनको लागि तपाईले यहाँनिर क्वाइटमा सिलेक्ट गर्नुहोस् यसरी किबोर्डको डाउन एरोले यसरी। त्यसपछि त्यसमा इन्टर की थिच्नुहोस्। फेरि तपाईले क्वाइटमा नै गएर फेरि सिलेक्ट गर्नुहोस्। फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्। यसरी हामीले एकाउन्टिङ ट्याली प्रोग्रामबाट बाहिर निस्कन सकिन्छ। एकाउन्टिङ ट्यालीमा कन्ट्रा भाउचरको प्रयोग कसरी गर्ने त? त्यसको लागि सबैभन्दा पहिला तपाईले एकाउन्टिङ ट्याली प्रोग्राम यसरी खोल्नुपर्ने हुन्छ। यसमा डबल क्लिक गरेर त्यसपछि तपाईले यो वर्क इन एजुकेसनल मोडमा इन्टर की थिच्नुहोस्। त्यसपछि gold edition mode unlimited multi युजरमा enter की थिच्नुहोस्। त्यसपछि F1 थिच्नुहोस्। त्यसपछि ब्याक स्पेस, त्यसपछि डाइरेक्टरीको नाम C is to slash TALLY tally, त्यसपछि इन्टर, फेरि इन्टर। अब यसमा कन्ट्रा भाउचरको प्रयोग गर्नुको लागि सबैभन्दा पहिला यो एकाउन्टिङ भाउचरमा जानुहोस् यसरी, त्यसपछि इन्टर की थिच्नुहोस्। कन्ट्रा भाउचरको लागि F4 थिच्नुहोस् यसरी। यसरी तपाईले कन्ट्रा भाउचरमा F4 थिचिसकेपछि कन्ट्रा भाउचर आउनेछ। यसमा तपाईले यहाँनिर एमाउन्ट मात्र देख्नुभएको छ। यसमा डेबिट र क्रेडिट ल्याउनको लागि अथवा डबल इन्ट्री बनाउनको लागि तपाईले F12 थिच्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर देख्नुभएको छ use single entry mode for payment receive कन्ट्रामा यसलाई एस छ, यो अप्सनलाई नो बनाउनुहोस्। त्यसपछि इन्टर थिच्नुहोस्। यसलाई सेभ गर्नको लागि किबोर्डबाट कन्ट्रोल A यसरी थिच्नुहोस्। यसरी आउनेछ। सबैभन्दा पहिला हामीले कन्ट्रा भाउचरमा पैसा कसरी डिपोजिट गर्ने त, त्यसको लागि सबैभन्दा पहिला हामीले डिपोजिट गर्नको लागि टुमा क्यास आइदिन्छ। यसरी टुमा क्यास कति हजार डिपोजिट गर्ने, अहिले जुन हाम्रो यहाँनिर करेन्ट ब्यालेन्स छ यो करेन्ट ब्यालेन्समा हामीले डिपोजिट गर्नुपर्ने यहाँनिर ब्यालेन्स टाइप गरिसके पछाडि यो जुन करेन्ट ब्यालेन्स छ यो करेन्ट ब्यालेन्स घटेर आउनेछ। जस्तै 1, 10, 100, 1000, 10,000 हामीले डिपोजिट गर्दा करेन्ट ब्यालेन्समा यसरी घट्छ। त्यसपछि इन्टर की थिच्नुहोस्, यसरी 90,000 भएर आइदिन्छ। त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। अब तपाईले कुन ब्याङ्कमा पैसा डिपोजिट गर्न चाहनुहुन्छ त्यो ब्याङ्कको नाम यहाँदेखि सिलेक्ट गर्नुहोस्। यहाँदेखि जस्तै हामीले सानिमा ब्याङ्कमा 10,000 पैसा डिपोजिट गर्नु पर्यो भने यहाँबाट सानिमा ब्याङ्कलाई सिलेक्ट गर्ने, यसरी सिलेक्ट गरेर इन्टर की थिच्ने। यसरी हामीले सानिमा ब्याङ्कमा पैसा डिपोजिट गर्न सकिन्छ। अब त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। तपाईले यहाँनिर कति पैसा डिपोजिट गर्नुभएको यहाँनिर तपाईले यो न्यारेसनमा डिपोजिट गरेको पैसा यहाँनिर तपाईले टाइप गर्नुहोस् र त्यसपछि इन्टर की थिच्नुहोस्। यसरी इन्टर की, त्यस पछाडि तपाईले एस गर्नुहोस्। यसरी हामीले पैसा डिपोजिट गर्न सकिन्छ भने विथड्र गर्नु पर्यो भने सानिमा ब्याङ्कदेखि हामीले 5,000 पैसा विथड्र गर्नु पर्यो भने सबैभन्दा टु अथवा क्रेडिटमा सानिमा ब्याङ्क हुन्छ। यसरी छान्नुहोस्, सिलेक्ट गर्नुहोस्, त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँ 5,000 टाइप गर्नुहोस् यसरी। त्यसपछि इन्टर की थिच्नुहोस्, बाईमा फेरि इन्टर की, यहाँ बाईमा क्यास आइदिन्छ। हामीले पैसा विथड्र गर्दाखेरि ब्याङ्क क्रेडिट हुन्छ भने क्यास डेबिट भएर आइदिन्छ। त्यसपछि यसरी इन्टर थिच्नुहोस्, न्यारेसन यहाँनिर तपाईले जुन कति विथड्र गर्नुभयो त्यो विथड्र गरेको यहाँनिर न्यारेसन टाइप गर्नुहोस् यो लाइनमा। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्, यसरी फेरि इन्टर की। अब तपाईले एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्नु पर्यो भने हामीले ट्रान्सफरको प्रयोग गरिन्छ। त्यसको लागि सबैभन्दा पहिला टुमा तपाईले कुन ब्याङ्कबाट कुन ब्याङ्कमा तपाईले ट्रान्सफर गर्नुपर्ने, जस्तै हामीले एभरेस्ट ब्याङ्कबाट सानिमा ब्याङ्कमा 15,000 पैसा ट्रान्सफर गर्नु पर्यो भने सबैभन्दा पहिला क्रेडिटमा अथवा टुमा एभरेस्ट ब्याङ्क आइदिन्छ यसरी। त्यसपछि यहाँनिर ट्रान्सफर गर्नुपर्ने पैसा टाइप गर्नुहोस् यसरी 1, 10, 100, 1000, 10,000। त्यसपछि इन्टर गर्नुहोस्, त्यसपछि फेरि इन्टर थिच्नुहोस्।
त्यसपछि तपाईले कुन ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने त्यो ब्याङ्कको नाम यहाँनिर सिलेक्ट गर्नुहोस्। यसरी सानिमा ब्याङ्क इन्टर। यसरी जुन सानिमा ब्याङ्कको करेन्ट ब्यालेन्स यसरी बढ्नेछ। त्यसपछि फेरि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर जुन पैसा ट्रान्सफर गर्नुभयो कुन ब्याङ्कदेखि Everest bank to Sanima bank भनेर यति यति भनेर तपाईले यहाँनिर चाहिँ न्यारेसन टाइप गर्नुहोस्। त्यसपछि इन्टर की थिच्नुहोस् अनि त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। यसरी हामीले कन्ट्रा भाउचरमा डिपोजिट, विथड्र र ट्रान्सफर गर्न सकिन्छ। एकाउन्टिङ ट्याली प्रोग्राममा कन्ट्रा भाउचरको प्रयोग गर्नको लागि सबैभन्दा पहिला तपाईले एकाउन्टिङ भाउचरमा इन्टर की थिच्नुहोस्। यसरी तपाईले इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्टिङ ट्यालीभित्र कन्ट्रा भाउचर प्रयोग गर्नको लागि किबोर्डबाट F4 की थिच्नुहोस् यसरी। त्यसपछि तपाईले कन्ट्रा भाउचरमा के के गर्न सक्नुहुन्छ भन्दा पैसा हामीले डिपोजिट, विथड्र र ट्रान्सफर। सबैभन्दा पहिला पैसा डिपोजिट गर्नको लागि तपाईले क्यास छान्नुपर्ने हुन्छ, जुन तपाईले डिपोजिट गर्नुपर्ने पैसा हुन्छ अथवा क्यास तपाईको क्रेडिट भएर आइदिन्छ, टुमा क्यास आइदिन्छ यसरी इन्टर। त्यसपछि तपाईले डिपोजिट गर्नुपर्ने एमाउन्ट टाइप गर्नुहोस् यसरी 12,000। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्। अब त्यसपछि तपाईले डिपोजिट गर्नुपर्ने ब्याङ्कको नाम यहाँनिर यसरी सिलेक्ट गर्नुहोस् यो लिस्ट अफ लेजर एकाउन्टबाट। त्यसपछि इन्टर की थिच्नुहोस् यसरी। त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर a company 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 space DEPOSIT deposit RS FROM from NEPAL Nepal BANK bank. त्यसपछि इन्टर की यसरी तपाईले न्यारेसन टाइप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले विथड्र गर्नको लागि सबैभन्दा पहिला कुन ब्याङ्कदेखि पैसा विथड्र गर्न चाहनुहुन्छ त्यो ब्याङ्कको नाम यहाँबाट यहाँदेखि चुज गर्ने, जस्तै एभरेस्ट ब्याङ्क सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले कति पैसा निकाल्न चाहनुहुन्छ त्यो पैसा टाइप गर्नुहोस् यसरी 16,000। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि इन्टर, यसमा डेबिट भएर क्यास डेबिट भएर आउनेछ यसरी इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले न्यारेसन यहाँ यसरी लेख्नुहोस् a COMPAN company WITHDRAW withdraw RS 16,000 FROM from EVEREST Everest BANK bank यसरी न्यारेसन टाइप गरिसके पछाडि तपाईले फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। यसरी हामीले डिपोजिट र विथड्र गर्न सकिन्छ भने अब हामीले पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ। पैसा ट्रान्सफर भनेको तपाईले ब्याङ्क टु ब्याङ्क हुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईले कुन ब्याङ्कदेखि कुन ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ, सबभन्दा पहिला आफूले ट्रान्सफर गर्न चाहेको ब्याङ्कको नाम अथवा ट्रान्सफर गर्नुपर्ने ब्याङ्कको नाम यहाँनिर सिलेक्ट गर्नुहोस्। यसरी एभरेस्ट ब्याङ्कदेखि तपाईले अर्को ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने एमाउन्ट टाइप गर्नुहोस् यहाँ यसरी 20,000, त्यसपछि इन्टर की, त्यसपछि फेरि इन्टर, त्यसपछि तपाईले ट्रान्सफर गर्नुपर्ने ब्याङ्कको नाम यहाँनिर यसरी छान्नुहोस्, त्यसपछि इन्टर की थिच्नुहोस्, त्यसपछि फेरि इन्टर थिच्नुहोस्। यहाँ तपाईले न्यारेसन लेख्नुपर्ने हुन्छ, जस्तै A C O M P A N Y company, a company, त्यसपछि space bar T R A N S F E transfer RS 20,000 FROM from, यहाँनिर फेरि space EVEREST Everest BANK bank to SANIMA Sanima BANK bank, त्यसपछि इन्टर की थिच्नुहोस्, फेरि इन्टर की। यसरी हामीले एकाउन्टिङ ट्यालीभित्र कन्ट्रा भाउचरबाट यसरी पैसा डिपोजिट, विथड्र र ट्रान्सफर गर्न सकिन्छ। एकाउन्टिङ ट्याली प्रोग्राममा लेजर क्रिएट गर्नको लागि सबैभन्दा पहिला हामीले कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि एकाउन्टिङ ट्याली प्रोग्राम खोल्नुपर्ने हुन्छ। त्यसको लागि यो ट्याली प्रोग्राममा डबल क्लिक गर्नुहोस्। यसरी बिस्तारै खुल्नेछ। यसरी बिस्तारै खुल्छ तपाईको ट्याली प्रोग्राम। त्यसपछि तपाईले यहाँनिर वर्क इन एजुकेसनल मोडमा गएर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले gold edition mode unlimited multi युजरमा enter की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर गएर यो क्रिएट कम्पनीमा गएर यहाँनिर इन्टर थिच्नुहोस्। त्यसपछि यहाँनिर नाम टाइप गर्नुहोस् RAJ राज, त्यस पछाडि इन्टर इन्टर इन्टर, यसलाई नन गर्नुहोस्, इन्टर इन्टर। यसमा तपाईँ इमेल आइडी टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ करेन्सी स्याम्बललाई इन्टर गर्नुहोस्, इन्टर इन्टर, यसरी इन्टर इन्टर थिच्नुहोस्, यसरी enter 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 enter, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि बिस्तारै तपाईको यसरी कम्पनी खुल्नेछ। यसरी बिस्तारै खुल्नेछ। यसरी खुलिसकेको कम्पनीमा हामीले लेजर क्रिएट गर्नको लागि सबभन्दा पहिला एकाउन्टिङ इन्फोमा इन्टर थिच्नुहोस्। त्यस पछाडि लेजरमा गएर फेरि इन्टर थिच्नुहोस्, क्रिएटमा जानुहोस्। त्यसपछि यहाँ हामीले लेजर क्रिएट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला NEPAL Nepal BANK bank enter enter, यहाँनिर ब्याङ्क एकाउन्ट छान्नुहोस्। यसरी ग्रुपबाट इन्टर थिच्नुहोस्। त्यस पछाडि enter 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 enter. त्यसपछि तपाईले यहाँ ओपनिङ ब्यालेन्स लाउनु पर्ने हुन्छ 20,000। त्यस पछाडि इन्टर, त्यस पछाडि फेरि इन्टर इन्टर, त्यस पछाडि अर्को ब्याङ्क लेजर क्रिएट गर्नुहोस् EVEREST Everest BANK bank, त्यस पछाडि इन्टर इन्टर, फेरि enter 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 enter. यसमा फेरि तपाईले ओपनिङ ब्यालेन्स यसरी 1 10 100 1000 10,000 लाख, त्यस पछाडि इन्टर, फेरि इन्टर इन्टर। अब त्यस पछाडि क्यापिटल एकाउन्ट क्रिएट गर्नको लागि RAJ Raj CAPITAL capital AC, त्यस पछाडि इन्टर इन्टर। यो अन्डरमा तपाईले क्यापिटल एकाउन्ट छान्नुपर्ने हुन्छ। यहाँ लिस्ट अफ ग्रुपबाट यसरी यहाँनिर क्यापिटल एकाउन्ट, त्यसपछि इन्टर थिच्नुहोस्, फेरि इन्टर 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 इन्टर। यसमा ओपनिङ ब्यालेन्स टाइप गर्नुपर्ने हुन्छ यसरी 40,000, त्यसपछि इन्टर, सिआरलाई डिआर बनाउनुहोस्, इन्टर इन्टर। यसरी हामीले लेजर क्रिएट गर्न सकिन्छ। र अब अरू बाँकी ledger VAT VAT enter enter, duties and tax हुन्छ यसमा। यसरी ड्युटिज एन्ड ट्याक्स सिलेक्ट गरेर इन्टर थिच्नुहोस्, इन्टर इन्टर इन्टर। टिएएक्स ट्याक्समा पनि तपाईको ड्युटिज एन्ड ट्याक्सै हुन्छ, यसरी इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले HOUSE house RENT house रेन्टमा तपाईले इन्टर थिच्नुहोस्, फेरि इन्टर। यसमा तपाईको जुन डाइरेक्ट एक्सपेन्सेस हुन्छ डी थिच्नुहोस् अनि तपाईले यहाँदेखि डाइरेक्ट एक्सपेन्सेस छान्नुहोस्, इन्टर इन्टर इन्टर। यसरी तपाईले त्यस पछाडि अर्को सेल्स SALES sales एसीमा तपाईको इन्टर इन्टर, अन्डरमा लिस्ट अफ ग्रुपमा तपाईको सेल्स एकाउन्ट हुन्छ, यहाँदेखि एस थिच्नुहोस् र यहाँ गएर सेल्स एकाउन्ट इन्टर, फेरि तपाईले इन्टर इन्टर इन्टर। यसरी हामीले लेजर क्रिएट गर्न सकिन्छ एकाउन्टिङ भाउचरभित्र। योबाट बाहिर निस्कनको लागि ब्याक स्केप, त्यस पछाडि इन्टर, त्यस पछाडि फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्, त्यस पछाडि तपाईले एकाउन्टिङ भाउचरमा गएर इन्टर की थिच्नुहोस्। त्यस पछाडि हामीले स्टोक जर्नलको लागि Alt plus F7 की थिच्नुहोस् यसरी। त्यस पछाडि तपाईले यहाँनिर स्टोक जर्नलबाट एउटा गोदामबाट अर्को गोदाममा सामान ट्रान्सफर गर्नु पर्यो भने स्टोक जर्नलको प्रयोग गरिन्छ। त्यसको लागि यहाँनिर स्पेस बार थिच्नुहोस्। त्यस पछाडि तपाईले कुन सामान ट्रान्सफर गर्नुपर्ने त्यो सामान यहाँनिर छान्नुहोस्, जस्तै कम्प्युटर। अब तपाईले यहाँनिर कुन गोदामदेखि कुन गोदाममा पठाउनु पर्ने, अहिले हाम्रो सामान भनेको मेन लोकेसनमा छ, यहाँनिर तपाईले मेन लोकेसन छान्नुपर्ने हुन्छ, इन्टर की। त्यस पछाडि कति पिस पठाउनु पर्ने यहाँनिर पिस लेख्नुहोस्, यसरी 200 पिस, इन्टर इन्टर इन्टर, फेरि इन्टर। त्यस पछाडि तपाईले यहाँनिर फेरि कम्प्युटर छान्नुहोस्, त्यस पछाडि इन्टर। अब तपाईले कुन गोदाममा पठाउनु पर्ने यहाँनिर त्यो गोदाम छान्नुहोस्। यसरी धरान गोदाममा हामीले पठाउनको लागि धरान छानेर इन्टर की थिच्नुहोस्। कति पिस पठाउनु पर्ने कम्प्युटर यहाँनिर 50 पिस, त्यस पछाडि इन्टर, फेरि इन्टर, फेरि इन्टर थिच्नुहोस्, फेरि यहाँनिर स्पेस बार थिच्नुहोस्, फेरि कम्प्युटर छान्नुहोस्, फेरि अब कुन गोदामलाई पठाउनु पर्ने त्यो गोदाम यहाँनिर छान्नुहोस्। यसरी काठमाडौँ गोदामलाई हो भने यसमा काठमाडौँ गोदामलाई सिलेक्ट गरेर इन्टर की थिच्नुहोस्। त्यस पछाडि यहाँनिर 150 पिस, त्यस पछाडि फेरि इन्टर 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 इन्टर। यसरी हामीले सामान ट्रान्सफर गर्न सकिन्छ एउटा गोदामदेखि अर्को गोदाममा। त्यस पछाडि फेरि इन्टर की थिच्नुहोस्। यसरी हामीले सामान ट्रान्सफर गर्न सकिन्छ स्टोक जर्नलबाट। एकाउन्टिङ ट्याली प्रोग्राममा अब हामीले कम्पनीलाई ट्रेड डिस्काउन्ट दिनु पर्यो भने सबैभन्दा पहिला कम्पनी फिचरको लागि F11 थिच्नुहोस्। त्यसपछि तपाईले इन्भेन्ट्री फिचरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले जुन ट्रेड डिस्काउन्टको लागि यहाँनिर use different actual and bill quantity भन्ने यहाँनिर QTY यहाँ देख्नुभएको छ। यो नो अप्सनलाई यसलाई एस बनाउनुहोस्। त्यसपछि इन्टर की, त्यस पछाडि कन्ट्रोल एले सेभ गर्नुहोस्। यसरी हामीले फिचर एक्टिभ गरिसके पछाडि तपाईले एकाउन्टिङ भाउचरमा जानुहोस्, ब्याक आउनको लागि स्पेस, त्यस पछाडि एकाउन्टिङ भाउचरमा यसरी सिलेक्ट गर्नुहोस्, त्यस पछाडि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले ट्रेड डिस्काउन्टको लागि अथवा अल्ट प्लस F5 थिच्नुहोस् सेल्स अर्डरको लागि। यसरी तपाईले एक्चुअल बिल यसरी छुटेर आउनेछ क्वान्टिटीमा। त्यसको लागि तपाईले यहाँनिर पार्टीको नेम सिलेक्ट गर्नुहोस् स्पेस बार थिचेर। त्यस पछाडि तपाईले यहाँनिर राज कम्पनी प्राइभेट लिमिटेडलाई सिलेक्ट गर्नुहोस्। त्यस पछाडि इन्टर, यहाँनिर एड्रेस टाइप गर्नुहोस् KATHMANDU Kathmandu, enter की, त्यसपछि फेरि इन्टर, सेल ट्याक्स नम्बर 122 इन्टर। त्यस पछाडि तपाईले यहाँनिर CAS cash enter, यहाँनिर नो इन्टर इन्टर, यहाँनिर TRACK truck enter. त्यस पछाडि कम्पनी बिचको दूरी यहाँ फरक दूरी टाइप गर्नुहोस् 400 KM enter. त्यस पछाडि फेरि इन्टर, सेल्स एकाउन्टलाई सिलेक्ट गरेर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले कुन आइटम सेल्स अर्डर गर्नु आँट्नु भएको छ त्यो आइटम यहाँनिर स्पेस बार थिचेर यसरी डिस्प्ले गराउनुहोस्। त्यस पछाडि तपाईले यहाँनिरदेखि आइटम छान्नुहोस् कम्प्युटर। त्यस पछाडि इन्टर की, तपाईले कतिवटा डिस्काउन्ट दिने, 50वटा कम्प्युटर किन्दाखेरि कतिवटा डिस्काउन्ट दिने, यहाँनिर सबैभन्दा पहिला हामीले 50वटा कम्प्युटर किन्दा 5वटा डिस्काउन्ट दिनुपर्छ सकिन्छ भने अथवा दिइन्छ भने यहाँनिर 5 थिच्नुहोस् इन्टर। त्यस पछाडि यहाँनिर बिलमा तपाईले एक्चुअलमा 5 र बिलमा तपाईले 50 टाइप गरेर इन्टर की थिच्नुहोस्, फेरि इन्टर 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 इन्टर, त्यस पछाडि फेरि इन्टर। यसरी हामीले ट्रेड डिस्काउन्ट यसरी इन्ट्री गर्न सकिन्छ। तपाईले जुन एक्चुअलमा 5 पिस र जुन बिलमा तपाईको 50 पिस छ, यसरी हामीले ट्रेड डिस्काउन्टको प्रयोग गर्न सकिन्छ। यसमा जुन तपाईले एक्चुअलको काउन्ट गरेको हुँदैन, जुन तपाईले बिलको मात्र काउन्ट गरेको छ। अब यसलाई तपाईले क्याल्कुलेटर एक्टिभ गर्नको लागि कन्ट्रोल एन थिच्नुहोस् यसरी। त्यस पछाडि तपाईले यहाँनिर गुणन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले 50, त्यस पछाडि मल्टिप्लाई, त्यस पछाडि तपाईले 12,500 12,500, त्यस पछाडि इन्टर की थिच्नुहोस्। जुन तपाईको यहाँनिर 6,25,000 आएको छ, यहाँनिर तपाईको यहाँनिर जुन यहाँनिर तपाईले 6,25,000 देख्नुभएको छ, यसमा नि तपाईको जुन एमाउन्टमा नि 6,25,000 आएको छ, जुन 5वटा यहाँनिर जोडिएको छैन। यसरी हामीले ट्रेड डिस्काउन्ट गर्न सकिन्छ। क्याल्कुलेटर डिएक्टिभ गर्नको लागि कन्ट्रोल एम थिच्नुहोस्, त्यस पछाडि फेरि इन्टर की, फेरि इन्टर। यसरी हामीले ट्रेड डिस्काउन्टको प्रयोग गर्न सकिन्छ एकाउन्टिङ ट्याली प्रोग्रामभित्र। हामीले ट्यालीमा अटोमेटिक भ्याट एक्टिभ गर्नको लागि अथवा भ्याट र ट्याक्स एक्टिभ गर्नको लागि सबैभन्दा पहिला एकाउन्ट इन्फोमा इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यो भाउचर टाइपमा सिलेक्ट गरेर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर अल्टरमा सिलेक्ट गरेर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट सेल्सलाई छान्नुहोस्, यसरी सिलेक्ट गरेर सेल्स, त्यसमा इन्टर की थिच्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर इन्टर इन्टर फेरि इन्टर इन्टर यसरी इन्टर थिच्नुहोस्, यसरी यसरी फेरि यहाँ गएर फेरि इन्टर थिच्नुहोस्, यहाँ 1 थिच्नुहोस्। त्यस पछाडि तपाईले फेरि इन्टर थिच्नुहोस्। यहाँनिर तपाईले जुन सन्ड्री क्रेडिटर्स यहाँ छान्नुहोस्, इन्टर, यहाँनिर फेरि गएर सन्ड्री डेप्टर्स इन्टर, फेरि यहाँनिर इन्ड अफ लिस्ट, अनि त्यस पछाडि यहाँनिर फेरि सन्ड्री क्रेडिटर्स इन्टर, फेरि त्यस तपाईले यहाँनिर सन्ड्री डेप्टर्स इन्टर, फेरि इन्ड अफ लिस्ट, यहाँनिर तपाईले सेल्स एकाउन्ट, त्यस पछाडि तपाईले यहाँनिर इन्टर, फेरि इन्टर, त्यस पछाडि तपाईले यहाँनिर स्पेस बार थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर भ्याट, अनि त्यस पछाडि तपाईले यहाँनिर अन टोटल सेल्समा यहाँनिर सिलेक्ट गर्नुहोस्। त्यस पछाडि यहाँनिर पर्सेन्टेज टाइप गर्नुहोस् 13% यहाँनिर। त्यसपछि तपाईले यहाँनिर नर्मल राउन्डिङमा यहाँनिर सिलेक्ट गर्नुहोस् इन्टर। त्यसपछि तपाईले यहाँनिर इन्टर, फेरि इन्टर, त्यसपछि यहाँनिर ट्याक्स, यसरी ट्याक्स छान्नुहोस्। त्यस पछाडि अन टोटल सेल्सलाई सिलेक्ट गर्नुहोस् यसरी। त्यसपछि तपाईले यहाँनिर 5% ट्याक्स इन्टर, यहाँनिर नर्मल राउन्डिङलाई सिलेक्ट गरेर इन्टर थिच्नुहोस्, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, त्यस पछाडि फेरि इन्टर थिच्नुहोस्। अब तपाईले यसरी यति गरिसके पछाडि ब्याक स्पेस यसरी थिच्नुहोस्, फेरि थिच्नुहोस्, फेरि फेरि, त्यस पछाडि तपाईले एकाउन्टिङ भाउचरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले अल्ट प्लस F5 ले सेल्स अर्डर एक्टिभ गर्नुपर्ने हुन्छ अथवा F8 ले सेल्स अर्डर आउनेछ, यसरी आउनेछ। त्यसपछि तपाईले यो 1 मा, त्यसपछि इन्टर की थिच्नुहोस्। तपाईले जुन यसरी भ्याट र ट्याक्स यसरी आउनेछ। जस्तै कुनै पनि सामान तपाईले सेल्स गर्दा अटोमेटिक भ्याट र ट्याक्स लाग्नेछ। त्यस पछाडि इन्टर थिच्नुहोस्। जस्तै यहाँनिर राज कम्पनी इन्टर, त्यस पछाडि तपाईले यसलाई इन्टर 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 फेरि इन्टर यसरी थिच्नुहोस्, इन्टर इन्टर इन्टर। त्यसपछि तपाईले स्पेस बार दिएर एउटा कम्प्युटर यहाँदेखि छान्नुहोस्, कम्प्युटरको प्राइस, फेरि इन्टर, यहाँनिर न्यू नम्बर 2 इन्टर, त्यस पछाडि फेरि नट एप्लिकेबललाई छानेर इन्टर, फेरि इन्टर, यहाँनिर क्वान्टिटी तपाईको ल 2 piece, enter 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 enter, फेरि इन्ड अफ लिस्ट। यसरी तपाईले भ्याट एन्ड ट्याक्स यहाँनिर छुटेर आउनेछ। जुन भ्याट एन्ड ट्याक्स यसरी यहाँनिर भ्याटको यति र ट्याक्सको यति लागेर तपाईको जुन 29,500 पुगेछ दुईवटा कम्प्युटरको। यसरी हामीले भ्याट एन्ड ट्याक्स अटोमेटिक रूपमा पनि हामीले एकाउन्टिङ ट्यालीमा राख्न सकिन्छ। यसरी इन्टर थिच्नुहोस्। अब इन्टर इन्टर इन्टर। एकाउन्टिङ प्रोग्राममा पेमेन्ट भाउचरको प्रयोग गर्नको लागि सबैभन्दा पहिला तपाईले एकाउन्टिङ भाउचरमा इन्टर की थिच्नुहोस्। यसरी इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले पेमेन्ट गर्नुपर्ने लेजरमा सिलेक्ट गर्नुहोस्। यसरी यसरी वाटर बिल, त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले वाटर बिल तिर्नुपर्ने एमाउन्ट टाइप गर्नुहोस् यसरी यसरी। त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्, फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले वाटर बिललाई क्यास अथवा ब्याङ्कबाट जुनै एउटा लेजरबाट हामीले पेड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले क्यास हो भने क्यासदेखि सिलेक्ट गर्नुहोस् र यदि ब्याङ्क हो भने ब्याङ्कको नाममा सिलेक्ट गर्नुहोस्। जस्तै यहाँ हामी एभरेस्ट ब्याङ्कदेखि पेड गर्छौँ, एभरेस्ट ब्याङ्कमा सिलेक्ट गर्ने, त्यसपछि इन्टर की थिच्नुहोस्, त्यसपछि फेरि इन्टर की थिच्नुहोस्, त्यसपछि तपाईले यहाँ न्यारेसनमा लेख्नुहोस् a COMPAN company PAID paid RS यहाँ 1200, त्यसपछि स्पेस अनि water bill WATER water BILL bill, त्यसपछि इन्टर की थिच्नुहोस्, त्यसपछि फेरि यसरी इन्टर की थिच्नुहोस्। अब यसरी हामीले पेमेन्ट भाउचरमा यसरी पेड गरिसके पछाडि अब हामीले रिसिभ गर्नु पर्यो भने किबोर्डमा रहेको F6 यसरी थिच्नुहोस्। त्यसपछि तपाईले कुन लेजरबाट रिसिभ गर्नुभएको त्यो लेजरलाई सिलेक्ट गर्नुहोस्। यसरी वाटर बिललाई सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्टर की यसरी थिच्नुहोस्। अब कति रिसिभ गर्नुभयो यहाँनिर तपाईले 200 टाइप गर्नुहोस् रिसिभ गरेको आरएस। त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्। तपाईले जुन रिसिभ गरेको पैसालाई क्यासमा अथवा ब्याङ्कमा जम्मा गर्न चाहनुहुन्छ अथवा तीमध्ये जुनमा तपाईले जम्मा गर्नुहुन्छ त्यो लेजरमा इन्टर की थिच्नुहोस्। यसरी इन्टर की थिचिसके पछाडि हामीले जुन लेजरमा यसरी सिलेक्ट लागेर आउनेछ। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि यहाँ न्यारेसन तपाईले a company receive COMPANY company RECEIVE receive RS, त्यस पछाडि 200, त्यसपछि तपाईले केबाट रिसिभ गर्नुभयो त्यो टाइप गर्नुहोस्, WATR water BILL water bill यसरी। त्यसपछि इन्टर की, त्यसपछि फेरि इन्टर थिच्नुहोस्। यसरी हामीले रिसिभ भाउचरको प्रयोग गर्न सकिन्छ एकाउन्टिङ ट्यालीमा। ग्रुप क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईले इन्भेन्ट्री इन्फोमा सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले स्टक ग्रुपमा इन्टर की थिच्नुहोस्। त्यसपछि क्रिएटमा, त्यसपछि तपाईले ग्रुपको नाम यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, जस्तै NOODLES noodles. त्यसपछि इन्टर की यसरी यसरी इन्टर, फेरि इन्टर, फेरि इन्टर। त्यसपछि अर्को स्टक ग्रुपको नाम ELECTRONIC electronics. त्यसपछि इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर। यसरी हामीले ग्रुप क्रिएट गर्न सकिन्छ भने यसलाई ब्याक आउनको लागि स्क्याप की थिच्नुहोस्। यसरी एकपल्ट, फेरि एकपल्ट थिच्नुहोस्, यसरी ब्याक आउँछ। फेरि ब्याक आउनको लागि फेरि स्क्याप। अब तपाईले क्याटेगोरी क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईले F11 थिच्नुहोस्। यसरी कम्पनी फिचर आउनेछ। त्यसपछि तपाईले इन्भेन्ट्री फिचरमा जानुहोस् यसरी। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर मेन्टेन स्टोक क्याटेगोरी यहाँनिर देखिराख्नु भएको छ। यो मेन्टेन स्टोक क्याटेगोरी यसमा क्लिक गर्नुहोस्। यसरी यसले सिलेक्ट गरेर यसरी यसलाई एस गर्नुहोस् अथवा एस बनाउनुहोस्। त्यसपछि इन्टर थिच्नुहोस्। त्यसपछि कन्ट्रोल ए थिच्नुहोस् किबोर्डबाट। फेरि ब्याक आउन स्क्याप थिच्नुहोस्। त्यसपछि यो स्टोक क्याटेगोरीमा जानुहोस्। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि क्रिएटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ क्याटेगोरीको नाम टाइप गर्नुहोस् यसरी LOCAL local, enter, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टरले एक्सेप्ट गर्नुहोस्। त्यसपछि INTERNATIONAL international, फेरि इन्टर, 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 त्यस पछाडि NATIONAL national, त्यसपछि इन्टर, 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 इन्टर। यसबाट बाहिर आउनको लागि स्क्याप, फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। यसरी हामीले स्टक ग्रुप र क्याटेगोरी क्रिएट गर्न सकिन्छ भने स्टक आइटम भन्दा क्रिएट गर्नुभन्दा पहिला हामीले युनिट्स अफ मेजर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले युनिट्स अफ मेजर्समा सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि इन्टर थिच्नुहोस्, फेरि त्यस पछाडि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर स्याम्पल टाइप गर्नु पर्ने हुन्छ, जस्तै PC enter, त्यसपछि PICES, त्यसपछि इन्टर, फेरि इन्टर, इन्टर। अर्को तपाईले फेरि स्याम्पल टाइप गर्नुपर्ने हुन्छ, CRT enter, यसमा नि CRT, त्यसपछि फेरि इन्टर। सपोर्ट नगर्दा तपाईले नाम थप्नुपर्ने हुन्छ, इन्टर CARTON यसरी, त्यसपछि इन्टर, फेरि इन्टर, इन्टर। यसरी हामीले स्टक ग्रुप, स्टक क्याटेगोरी, त्यसपछि हामीले युनिट्स अफ मेजर क्रिएट गर्न सकिन्छ इन्भेन्ट्री इन्फोभित्र। पर्सनल इन्ट्रेस्ट क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिला तपाईले कम्पनी फिचर एक्टिभ गर्नको लागि F11 थिच्नुहोस्। F11 थिचिसके पछाडि तपाईले यसरी F11 थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्टिङ फिचरमा इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर यो कर्सरको डाउन एरो थिचेर यसरी सार्नुहोस्। त्यसपछि तपाईले एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसनलाई Y थिचेर इन्टर की थिच्नुहोस्। त्यस पछाडि युज एडभान्स प्यारामिटर्स छ, यसलाई पनि Y थिचेर इन्टर की थिच्नुहोस्। त्यस पछाडि तपाईले कन्ट्रोल A थिच्नुहोस्। त्यसपछि फेरि ब्याक स्क्याप थिच्नुहोस्। त्यसपछि तपाईले लेजर क्रिएट गर्नुपर्ने हुन्छ। लेजर क्रिएट गर्नको लागि एकाउन्ट इन्फोमा इन्टर थिच्नुहोस्। त्यसपछि लेजरलाई सिलेक्ट गरेर इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर लोन दिनुपर्ने लेजरको नाम टाइप गर्नुहोस्, RAJ Raj LIMBU, त्यसपछि इन्टर, फेरि त्यस पछाडि इन्टर थिच्नुहोस्। यहाँ अन्डरमा तपाईले लोन एन्ड लाइबिलिटिज छान्नुपर्ने हुन्छ, त्यसको लागि L थिच्नुहोस्। यसरी लोन एन्ड लाइबिलिटिज यहाँनिर एक्टिभ भइदिन्छ, यसलाई इन्टर थिच्नुहोस्। त्यस पछाडि यस जुन यो नो लागेकोले यसलाई एस बनाउनुहोस्, इन्टर, फेरि अर्कोलाई नि एस गर्नुहोस्, फेरि इन्टर। यहाँ पर्सेन्टेज टाइप गर्नुहोस्, कति पर्सेन्टले इन्ट्रेस्ट क्यालकुलेसन गर्ने हो त्यो, फेरि इन्टर थिच्नुहोस्। त्यस पछाडि यहाँनिर 365 डेज इयरलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि अल ब्यालेन्समा इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर इन्टर। त्यसपछि तपाईले नट एप्लिकेबलमा फेरि ब्याक स्क्याप आएर नर्मल राउन्डिङ छान्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर इन्टर, त्यस पछाडि फेरि इन्टर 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 इन्टर, फेरि इन्टर। अब लेजर क्रिएट भइसके पछाडि ब्याक आउनको लागि किबोर्डबाट स्क्याप थिच्नुहोस्, त्यस पछाडि इन्टर की थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप। त्यसपछि तपाईँ एकाउन्टिङ भाउचरमा जानुहोस्, त्यसमा इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट पेमेन्ट भाउचरमा क्लिक गर्नुहोस् अथवा पेमेन्ट भाउचर आइरहेको छ भने तपाईले क्लिक नगरी सिधै यहाँनिर लोन दिनुपर्ने लेजर छान्नुहोस्, यसरी राज लिम्बू इन्टर, त्यसपछि फेरि इन्टर। तपाईले अब लोन दिनुपर्ने यहाँनिर पैसा अथवा एमाउन्ट टाइप गर्नुहोस्, यसरी 1 10 100 1000 10,000, त्यसपछि इन्टर, फेरि त्यसपछि इन्टर। त्यसपछि तपाईले ब्याङ्कदेखि लोन दिनुभएको छ भने एभरेस्ट ब्याङ्क सिलेक्ट गर्नुहोस् र इन्टर की थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, त्यसपछि फेरि इन्टर थिच्नुहोस्। यति गरिसके पछाडि तपाईले यहाँदेखि फेरि पछाडि आउनको लागि तपाईले ब्याक स्क्याप थिच्नुहोस्, यसरी फेरि ब्याक स्क्याप थिच्नुहोस्। त्यसपछि तपाईले डिस्प्लेमा जानुहोस्, यहाँनिर यो डिस्प्लेमा गएपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाई स्टेटमेन्ट अफ एकाउन्टमा जानुहोस्, यसरी इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले इन्ट्रेस्ट क्यालकुलेसनमा गएर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले लेजरमा गएर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर राज लिम्बू भन्ने लेजरमा इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले किबोर्डबाट F2 थिच्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर पिरियड चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले 1-6-2008 त्यस पछाडि इन्टर की थिच्नुहोस्। यसरी तपाईले जुन इन्ट्रेस्ट क्यालकुलेसन हुनेछ त्यस पछाडि फेरि इन्टर थिच्नुहोस्। यसरी हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्न सकिन्छ। अब तपाईले यसलाई रिसिभ गर्नु पर्यो भने पार्ट पेमेन्ट अथवा पार्ट रिसिभ गर्नु पर्यो भने कसरी तपाईले पार्ट पेमेन्ट गर्ने त, त्यसको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्, अझै स्क्याप, अझै फेरि स्क्याप, फेरि स्क्याप, फेरि स्क्याप। त्यसपछि तपाईले एकाउन्टिङ भाउचरमा जानुहोस् यसरी, त्यस पछाडि इन्टर थिच्नुहोस्। त्यस पछाडि रिसिभको लागि F6 थिच्नुहोस्। त्यसपछि तपाईले जुन यहाँनिर राज लिम्बू लेजरलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर इन्टर थिच्नुहोस्। त्यसपछि रिसिभ गरेको एमाउन्ट यहाँनिर टाइप गर्नुहोस्, जस्तै 20,000 इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि यहाँनिर एभरेज बैंक इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर। अब तपाईले अगाडि लोन दिएको छ, त्यो लोनको 20,000 उठाइसक्नु भएको छ, त्यो लोन 60,000 दिएकोमा 40,000 बाँकी रहनेछ। फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप। त्यसपछि तपाईले यहाँनिर गएर यहाँ गएर ब्यालेन्स सिटमा जानुहोस्, त्यस पछाडि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर लोनमा आउनुहोस् र यहाँनिर तपाईले लोन लायबिलिटिजमा इन्टर थिच्नुहोस्। अब यहाँनिर तपाईको जुन एमाउन्ट अहिले 40,000 छ, अब फेरि 10,000 उठाउनु भने यो 30,000 हुन्छ। त्यसको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। त्यसपछि तपाईले फेरि एकाउन्टिङ भाउचरमा जानुहोस्। त्यस पछाडि फेरि राज लिम्बूबाट 10,000 तपाईले रिसिभ गर्नुभयो भने 1 10 100 1000 10,000 इन्टर थिच्नुहोस्, फेरि इन्टर इन्टर इन्टर, फेरि इन्टर इन्टर। अब अघिको 40,000 तपाईको जुन 30,000 बाँकी रहनेछ। फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप। त्यसपछि तपाईले तल ब्यालेन्स सिटमा गएर इन्टर थिच्नुहोस्। यहाँ लोनमा आएर हेर्नुहोस्, तपाईले जुन अहिले यहाँनिर 30,000 देख्नुभएको छ। यसरी हामीले लोन उठाउन पनि सकिन्छ र इन्ट्रेस्ट क्यालकुलेसन पनि गर्न सकिन्छ एकाउन्टिङ ट्याली भित्र। एकाउन्टिङ ट्याली प्रोग्राममा लेजर क्रिएट गर्नको लागि सबैभन्दा पहिला हामीले कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि एकाउन्टिङ ट्याली प्रोग्राम खोल्नुपर्ने हुन्छ। त्यसको लागि यो ट्याली प्रोग्राममा डबल क्लिक गर्नुहोस्। यसरी बिस्तारै खुल्नेछ। यसरी बिस्तारै खुल्छ तपाईको ट्याली प्रोग्राम। त्यसपछि तपाईले यहाँनिर वर्क इन एजुकेसनल मोडमा गएर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले gold edition mode unlimited multi युजरमा enter की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर गएर यो क्रिएट कम्पनीमा गएर यहाँनिर इन्टर थिच्नुहोस्। त्यसपछि यहाँनिर नाम टाइप गर्नुहोस्, RAJ राज। त्यस पछाडि इन्टर इन्टर इन्टर, यसलाई नन गर्नुहोस्, इन्टर इन्टर।
यसमा तपाईँ इमेल आइडी टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ करेन्सी स्याम्बललाई इन्टर गर्नुहोस्, इन्टर इन्टर, यसरी इन्टर इन्टर थिच्नुहोस्, यसरी enter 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 enter, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि बिस्तारै तपाईँको यसरी कम्पनी खुल्नेछ, यसरी बिस्तारै खुल्नेछ। यसरी खुलिसकेको कम्पनीमा हामीले लेजर क्रिएट गर्नको लागि सबभन्दा पहिला एकाउन्टिङ इन्फोमा इन्टर थिच्नुहोस्। त्यस पछाडि लेजरमा गएर फेरि इन्टर थिच्नुहोस्, क्रिएटमा जानुहोस्। त्यसपछि यहाँ हामीले लेजर क्रिएट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला NEPAL Nepal BANK bank enter enter, यहाँनिर ब्याङ्क एकाउन्ट छान्नुहोस्, यसरी ग्रुपबाट इन्टर थिच्नुहोस्। त्यस पछाडि enter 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 enter. त्यसपछि तपाईँले यहाँ ओपनिङ ब्यालेन्स लाउनु पर्ने हुन्छ 20,000। त्यस पछाडि इन्टर, त्यस पछाडि फेरि इन्टर इन्टर, त्यस पछाडि अर्को ब्याङ्क लेजर क्रिएट गर्नुहोस्, EVEREST Everest BANK bank, त्यस पछाडि इन्टर इन्टर, फेरि enter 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 enter. यसमा फेरि तपाईँले ओपनिङ ब्यालेन्स यसरी 1 10 100 1000 10,000 लाख, त्यस पछाडि इन्टर, फेरि इन्टर इन्टर। अब त्यस पछाडि क्यापिटल एकाउन्ट क्रिएट गर्नको लागि RAJ Raj CAPITAL capital AC, त्यस पछाडि इन्टर इन्टर। यो अन्डरमा तपाईँले क्यापिटल एकाउन्ट छान्नुपर्ने हुन्छ। यहाँ लिस्ट अफ ग्रुपबाट यसरी यहाँनिर क्यापिटल एकाउन्ट, त्यसपछि इन्टर थिच्नुहोस्, फेरि इन्टर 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 इन्टर। यसमा ओपनिङ ब्यालेन्स टाइप गर्नुपर्ने हुन्छ यसरी 40,000, त्यसपछि इन्टर, सिआरलाई डिआर बनाउनुहोस्, इन्टर इन्टर। यसरी हामीले लेजर क्रिएट गर्न सकिन्छ। र अब अरू बाँकी ledger VAT VAT enter enter, duties and tax हुन्छ यसमा। यसरी ड्युटिज एन्ड ट्याक्स सिलेक्ट गरेर इन्टर थिच्नुहोस्, इन्टर इन्टर इन्टर। टिएएक्स ट्याक्समा पनि तपाईँको ड्युटिज एन्ड ट्याक्सै हुन्छ, यसरी इन्टर थिच्नुहोस्। त्यसपछि तपाईँले HOUSE house RENT house रेन्टमा तपाईँले इन्टर थिच्नुहोस्, फेरि इन्टर। यसमा तपाईँको जुन डाइरेक्ट एक्सपेन्सेस हुन्छ डी थिच्नुहोस् अनि तपाईँले यहाँदेखि डाइरेक्ट एक्सपेन्सेस छान्नुहोस्, इन्टर इन्टर इन्टर। यसरी तपाईँले त्यस पछाडि अर्को सेल्स SALES sales एसीमा तपाईँको इन्टर इन्टर, अन्डरमा लिस्ट अफ ग्रुपमा तपाईँको सेल्स एकाउन्ट हुन्छ, यहाँदेखि एस थिच्नुहोस् र यहाँ गएर सेल्स एकाउन्ट इन्टर, फेरि तपाईँले इन्टर इन्टर इन्टर। यसरी हामीले लेजर क्रिएट गर्न सकिन्छ एकाउन्टिङ भाउचरभित्र। मल्टी करेन्सी हामीले एकाउन्टिङ ट्यालीमा प्रयोग गर्नको लागि सबैभन्दा पहिला फिचर एक्टिभ गर्नुपर्ने हुन्छ। फिचर एक्टिभ गर्नको लागि किबोर्डमा रहेको F11 की थिच्नुहोस्, त्यसपछि इन्टर थिच्नुहोस्, त्यसपछि तपाईँले मल्टी करेन्सी यो अप्सनलाई एस बनाउनुहोस्, त्यसपछि इन्टर, त्यस पछाडि कन्ट्रोल एले सेभ गर्नुहोस्, त्यसपछि ब्याक स्क्याप, त्यसपछि फेरि तपाईँले एकाउन्टिङ इन्फोमा इन्टर थिच्नुहोस्, त्यसपछि तपाईँले करेन्सीमा गएर करेन्सीमा इन्टर थिच्नुहोस्, त्यसपछि तपाईँले क्रिएटमा इन्टर थिच्नुहोस्। त्यसपछि यहाँनिर तपाईले स्याम्पल टाइप गर्नुपर्ने हुन्छ, IN, त्यस पछाडि अथवा IC type गर्नुहोस्। यहाँनिर IC Indian currency, यहाँ त्यसपछि इन्टर थिच्नुहोस्। यसमा INDIAN Indian CURRENCY Indian currency, त्यसपछि इन्टर इन्टर इन्टर, फेरि इन्टर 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 इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले सिफ्ट थिचेर F4 थिच्यो भने डलरको साइन आउनेछ। इन्टर थिच्नुहोस्, DOLLOR dollar, त्यस पछाडि इन्टर, फेरि इन्टर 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 इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि ब्याक आउनुको लागि किबोर्डको स्क्याप की थिच्नुहोस्, यसरी फेरि थिच्नुहोस्। त्यसपछि तपाईले रेट अफ एक्सचेन्जमा सिलेक्ट गर्नुहोस् यसरी, त्यसपछि इन्टर थिच्नुहोस्, त्यस पछाडि फेरि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले STD rate छ, यसमा पहिला 10 टाइप गर्नुहोस्, त्यसपछि इन्टर, फेरि ब्याक स्पेस 1 टाइप गर्नुहोस्, त्यस पछाडि इन्टर। तपाईले सेलिङ रेट यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, त्यसको लागि 106 106 इन्टर। अब तपाईले बाइङ रेट हाम्रो भनेको 105, त्यस पछाडि इन्टर, फेरि तपाईले यहाँनिर 10 टाइप गर्नुहोस्, त्यस पछाडि इन्टर, फेरि ब्याक आउनुहोस्, फेरि 1 टाइप गर्नुहोस्, त्यस पछाडि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर 1.6 हाम्रो सेलिङ रेट हो भने बाइङ रेट 1.5, त्यस पछाडि इन्टर की थिच्नुहोस्, त्यस पछाडि फेरि इन्टर थिच्नुहोस्, त्यस पछाडि ब्याक आउनुको लागि स्क्याप की थिच्नुहोस्, फेरि स्क्याप की थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्टिङ भाउचरमा इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले जुन पेमेन्ट भाउचर अथवा रिसिभ भाउचरको लागि F6 थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट जुन टेलिफोन बिल तपाईले रिसिभ गर्नुहुन्छ अथवा हाउस रेन्ट, यहाँ हाउस रेन्ट छान्नुहोस्। यहाँ तपाईले $5 हाउस रेन्ट पाउनुभएछ। यसमा डलर पहिला, त्यसपछि 5, त्यस पछाडि इन्टर, त्यसपछि फेरि इन्टर इन्टर इन्टर, त्यस पछाडि फेरि तपाईले इन्टर। जुन रिसिभ गर्नुभएको पैसा छ यसलाई तपाईले एभरेस्ट ब्याङ्कमा जम्मा गर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कलाई यहाँदेखि छान्नुहोस् र त्यस पछाडि इन्टर की थिच्नुहोस्, फेरि इन्टर, फेरि इन्टर, इन्टर, फेरि इन्टर। यसरी हामीले डलरमा पनि हामीले हाउस रेन्ट रिसिभ गर्न सकिन्छ, जुन एकाउन्टिङ ट्याली प्रोग्रामभित्र मल्टी करेन्सीको यसरी हामीले प्रयोग गर्न सकिन्छ। एकाउन्टिङ ट्यालीमा प्यारल भाउचरको प्रयोग गर्नको लागि सबैभन्दा पहिला हामीले प्यारल भाउचर एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईले F11 थिच्नुपर्ने हुन्छ। F11 की थिच्नुहोस्। त्यसपछि तपाईले जुन एकाउन्टिङ फिचरभित्र इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले जुन यो मेन्टेन प्यारल भन्ने छ, यो मेन्टेन प्यारलमा नो अप्सन छ, यो नो अप्सनलाई वाइ थिचेर इन्टर थिच्नुहोस्। त्यस पछाडि फेरि इन्टर, त्यस पछाडि कन्ट्रोल ए ले सेभ गर्नुहोस्। त्यसपछि ब्याक आउनुको लागि स्क्याप की थिच्नुहोस्। फेरि त्यसपछि तपाईले प्यारल इन्फोमा गएर इन्टर थिच्नुहोस्। त्यसपछि युनिट्स वर्कमा गएर इन्टर थिच्नुहोस्। त्यस पछाडि क्रिएटमा इन्टर थिच्नुहोस्। त्यसपछि यहाँनिर स्याम्पल टाइप गर्नुहोस्, D enter DAYS days enter enter, फेरि इन्टर। त्यस पछाडि एम थिच्नुहोस्, enter, MONTHS month enter, फेरि इन्टर, त्यस पछाडि फेरि इन्टर, त्यसपछि वाइ थिच्नुहोस्, फेरि इन्टर, YEAR year, त्यसपछि इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि स्क्यापले ब्याक आउनेछ, फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। त्यस पछाडि यो पे हेड्समा गएर इन्टर की थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्। यसमा तपाईले HOUSE house, RENT rent, त्यसपछि इन्टर, फेरि इन्टर थिच्नुहोस्, त्यसपछि enter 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 enter, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि अर्को SALARY salary, त्यसपछि इन्टर, फेरि enter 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 enter, फेरि इन्टर, फेरि इन्टर, त्यसपछि BONUS bonus, फेरि इन्टर इन्टर, फेरि enter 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 enter, त्यसपछि WATER water, BILL bill, त्यसपछि इन्टर, फेरि इन्टर, फेरि enter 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 enter, त्यसपछि ब्याक आउनको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप, फेरि स्क्याप थिच्नुहोस्। त्यस पछाडि इम्प्लोइ ग्रुपमा इन्टर थिच्नुहोस्, फेरि क्रिएटमा इन्टर थिच्नुहोस्। त्यसपछि यहाँनिर इम्प्लोइ ग्रुप लेख्नुहोस् MANAGER manager, फेरि इन्टर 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 इन्टर, त्यस पछाडि TEACHER teacher, त्यस पछाडि इन्टर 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 इन्टर, त्यस पछाडि ACCOUNTAIN accountant, त्यस पछाडि इन्टर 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 इन्टर, त्यस पछाडि ब्याक आउनको लागि स्क्याप की थिच्नुहोस्, फेरि स्क्याप, फेरि स्क्याप, त्यस पछाडि इम्प्लोइमा गएर इन्टर की थिच्नुहोस्, फेरि क्रिएटमा इन्टर थिच्नुहोस्, त्यस पछाडि यहाँनिर RAJ राज, त्यस पछाडि LIMBU, त्यस पछाडि इन्टर, फेरि इन्टर। यहाँ अन्डरमा गएर तपाईले इम्प्लोइ ग्रुप यहाँदेखि छान्न सक्नुहुन्छ यसरी एकाउन्टेन्ट इन्टर, फेरि इन्टर, इम्प्लोइ नम्बर यहाँनिर टाइप गर्नु पर्ने हुन्छ 12 नम्बर, त्यस पछाडि डेस्टिनेसन KTM, त्यस पछाडि enter, function ACCOUNTAIN accountant, enter, location, त्यस पछाडि KTM enter, त्यस पछाडि यहाँदेखि जेन्डर मेल फिमेल हो, यहाँ मेल, त्यस पछाडि डेट अफ बर्थ यसरी 12-14-2004 9 इन्टर। सपोर्ट नगर्दा फेरि यसलाई चेन्ज गर्नुहोस् 1-1-1994 इन्टर, त्यस पछाडि फेरि ब्लड ग्रुप यहाँदेखि यसरी AB positive enter, त्यस पछाडि फादरको नाम इन्टर इन्टर SUNGNAM Sungnam, त्यसमा इन्टर इन्टर, फेरि इन्टर। यहाँ इमेल आइडी टाइप गर्नुहोस् rajraj@gmail.com, त्यस पछाडि इन्टर, फेरि इन्टर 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 इन्टर। यसरी इम्प्लोइ ग्रुप हामीले क्रिएट गर्न सकिन्छ। त्यस पछाडि फेरि ब्याक आउनको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप, त्यस पछाडि तपाईले यहाँ तल गएर स्यालेरी डिटेल्समा जाने, यहाँ इन्टर थिच्नुहोस्, त्यस पछाडि क्रिएटमा इन्टर थिच्नुहोस्, त्यस पछाडि फेरि यहाँ यो एकाउन्टेन्टमा इन्टर थिच्नुहोस्, त्यसपछि यहाँदेखि यसरी स्यालेरीलाई सिलेक्ट गर्नुहोस्, त्यस पछाडि बोनस, त्यस पछाडि हाउस रेन्ट, त्यस पछाडि वाटर बिल, त्यस पछाडि फेरि इन्टर, त्यस पछाडि फेरि इन्टर, फेरि इन्टर, यसरी। त्यस पछाडि ब्याक आउनको लागि स्क्याप की थिच्नुहोस्, फेरि स्क्याप, फेरि स्क्याप, फेरि स्क्याप, त्यस पछाडि प्यारल भाउचरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि यहाँदेखि तपाईले केदेखि स्यालेरी पेड गर्नुहुन्छ त्यो लेजर यहाँदेखि छान्नुहोस्। यदि यहाँ लेजर नभए अल्ट सी गरेर NEPAL Nepal BANK bank, त्यस पछाडि इन्टर इन्टर, यसमा ब्याङ्क एकाउन्ट यहाँदेखि छान्नुहोस्, enter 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 enter, यसरी इन्टर। त्यस पछाडि यहाँनिरदेखि राज लिम्बू इम्प्लोइलाई इन्टर गर्नुहोस्। त्यस पछाडि salary 25,000 enter, DR enter, bonus enter 300 enter, त्यस पछाडि हाउस रेन्ट 5,000 दस सय हजार इन्टर, यसलाई सिआर इन्टर, त्यस पछाडि वाटर बिल इन्टर, यसमा 500 रुपैयाँ इन्टर, यसलाई सिआर इन्टर इन्टर इन्टर। यसरी हामीले कुनै पनि एउटा इम्प्लोइको टोटल स्यालेरीबाट हाउस रेन्ट, वाटर बिल लगायत अन्य चार्जहरू काटेर हामीले यसरी टोटल हामीले स्यालेरी निकाल्न सकिन्छ। एकाउन्टिङ ट्यालीको प्यारल भाउचरबाट यसरी हामीले प्रयोग गर्न सकिन्छ। अब इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, यसरी प्रयोग गर्न सकिन्छ। एकाउन्टिङ ट्याली प्रोग्राममा प्रोफिट एन्ड लस कसरी पत्ता लगाउने र कसरी प्रोफिट एन्ड लस थाहा पाउनको लागि कसरी हामीले प्रयोग गर्ने, त्यसको लागि सबैभन्दा पहिला तपाईले यहाँनिर स्टोक ग्रुप क्रिएट गर्नको लागि सबभन्दा पहिला इन्भेन्ट्री इन्फोमा थिच्नुहोस्। त्यसपछि स्टोक ग्रुपमा गएर क्रिएट गर्नुहोस् NOODLES noodles, त्यसपछि इन्टर, फेरि इन्टर इन्टर इन्टर, त्यस पछाडि ब्याक स्क्याप, फेरि ब्याक स्क्याप, त्यसपछि फेरि ब्याक स्क्याप, त्यस पछाडि तपाईले युनिट्स अफ मेजरमा गएर इन्टर थिच्नुहोस्, त्यस पछाडि फेरि इन्टर, त्यस पछाडि PC enter, PICES pieces, त्यस पछाडि इन्टर इन्टर इन्टर, त्यस पछाडि ब्याक स्क्याप, फेरि ब्याक स्क्याप, फेरि ब्याक स्क्याप, त्यस पछाडि स्टक आइटममा गएर इन्टर की थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, त्यस पछाडि MAYOJ मायोज, त्यस पछाडि इन्टर इन्टर, त्यसपछि यहाँ नुडल्स अन्डरमा इन्टर, त्यस पछाडि यहाँनिर तपाईले यहाँनिर पिस छान्नुहोस् इन्टर, त्यस पछाडि इन्टर, क्वान्टिटी भनेको हाम्रो टोटल 1200 टाइप गर्नुहोस् इन्टर, पर पिस हाम्रो 20 रुपैयाँ इन्टर इन्टर इन्टर, फेरि इन्टर थिच्नुहोस्, त्यस पछाडि तपाईले स्क्याप थिच्नुहोस्, त्यस पछाडि तपाईले इन्टर थिच्नुहोस्, फेरि स्क्याप, फेरि स्क्याप, त्यसपछि सेल्स लेजर बनाउनको लागि एकाउन्टिङ इन्फोमा, त्यसपछि लेजरमा गएर इन्टर थिच्नुहोस्, त्यस पछाडि क्रिएटमा यहाँनिर SALES sales enter enter, यसमा सेल्स एकाउन्ट बनाउनुहोस् यसरी इन्टर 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 इन्टर, त्यसपछि तपाईले स्क्याप थिचेर ब्याक आउनुहोस् यसरी, फेरि स्क्याप, फेरि स्क्याप, त्यसपछि तपाईले एकाउन्टिङ भाउचरमा गएर इन्टर थिच्नुहोस्, त्यसपछि तपाईले F8 थिच्नुहोस् सेल्सको लागि, त्यसपछि तपाईले इन्टर थिच्नुहोस्, त्यसपछि तपाईले यहाँनिरदेखि कुनै पनि एउटा लेजर अथवा पार्टी नेम नभए यहाँदेखि अल्ट सी गरेर यसरी हामीले क्रिएट गर्न सकिन्छ। RAJ Raj PVT LTD LTD, त्यस पछाडि इन्टर, फेरि इन्टर, यसमा सन्ड्री क्रेडिटर्स छान्नुहोस्, इन्टर, फेरि enter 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 enter, फेरि त्यस पछाडि इन्टर यसरी थिच्नुहोस्, यसमा इन्टर इन्टर सबैमा, त्यसपछि यहाँनिरदेखि सेल्स छान्नुहोस्, त्यस पछाडि तपाईले यहाँदेखि स्पेस बार थिचेर मायोज यहाँनिर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँ quantity 12 piece enter, per rate तपाईले यहाँनिर 25 ले बेच्नुहोस् र इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, इन्टर थिच्नुहोस्, फेरि enter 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 enter. अब त्यसपछि प्रोफिट हेर्नको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। त्यसपछि यो तपाईले प्रोफिट एन्ड लसमा गएर इन्टर की थिच्नुहोस्। तपाईले जुन यहाँनिर ग्रोस प्रोफिटमा तपाईले 60 रुपैयाँ देखिराख्नु भएको छ। अब तपाईले जुन मूल्य किनेको भन्दा बढीमा बेच्नुभयो भने प्रोफिट हुन्छ र तपाईले किनेको भन्दा कममा बेच्दा लस देखाउनको लागि फेरि हामीले सेल्स भाउचरमा गएर सेल्स गर्नुपर्ने हुन्छ। त्यसको लागि योबाट ब्याक आउनको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्टिङ भाउचरमा गएर सेल्स भाउचरमा जानुहोस्, इन्टर थिच्नुहोस्। त्यस पछाडि फेरि तपाईले राज पिभिटी एलटिडीलाई सिलेक्ट गर्नुहोस्, इन्टर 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 यसरी थिच्नुहोस्, इन्टर। अब तपाईले अघि हामीले 60 रुपियाँ प्रोफिट भएको छ भने यहाँ इन्टर थिच्नुहोस्। त्यस पछाडि फेरि नुडल्स मायोजलाई छान्नुहोस्। अब हामीले 6 पिस बेच्दाखेरि इन्टर। त्यस पछाडि हामीले पर रेट अघि 25 ले बेच्यौँ भने अब हामी 18 रुपियाँले बेच्नेछौँ। इन्टर इन्टर इन्टर, फेरि इन्टर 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 इन्टर, फेरि इन्टर थिच्नुहोस्। अब अघि हाम्रो प्रोफिट 60 रुपियाँ थियो, त्यो घट्नेछ। फेरि स्क्याप थिचेर ब्याक आउनुहोस्, फेरि ब्याक आउनुहोस्, फेरि ब्याक आउनुहोस्। त्यसपछि तपाईले यहाँ गएर प्रोफिट एन्ड लस एकाउन्टमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि अघि हाम्रो 60 रुपियाँ थियो ग्रोस प्रोफिट, अहिले हाम्रो 48 रुपियाँ, यसरी हामीलाई लस हुनेछ। यसरी हामीले एकाउन्टेन्ट ट्यालीभित्र प्रोफिट एन्ड लस हामीले यसरी प्रयोग गर्न सकिन्छ जुन एकाउन्टेन्ट ट्याली प्रोग्रामभित्र। पर्चेज अर्डर गर्नुको लागि सबभन्दा पहिला तपाईले एकाउन्टिङ भाउचरमा गएर यसरी इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले पर्चेज अर्डरको लागि Alt plus F4 थिच्नुहोस्। यसरी पर्चेज अर्डर आउनेछ। तपाईले यहाँनिर पार्टी एकाउन्ट नेम यहाँनिर छान्नुहोस्। यसरी स्पेस बार थिचेर यहाँनिर लिस्ट अफ लेजर एकाउन्टको नाम आउँछ। तपाईले स्पेस बार थिच्ने बित्तिकै यहाँनिर गएर तपाईले यो माइस्कल कम्पनी प्राइभेट लिमिटेडलाई छान्नुहोस्। यसरी इन्टर की थिच्नुहोस् यसमा। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्। तपाईले यो माइस्कल कम्पनी प्राइभेट लिमिटेडको एड्रेस टाइप गर्नुहोस् जुन सप्लाई गर्नुपर्ने। यो हामीले सप्लाई गरेको कम्पनी माइस्कल कम्पनी प्राइभेट लिमिटेड हो। यसको एड्रेस यसरी TERTHUM Terhathum. त्यसपछि इन्टर की, फेरि इन्टर की। माइस्कल कम्पनी प्राइभेट लिमिटेडको सेल ट्याक्स नम्बर यहाँ टाइप गर्नुहोस् यसरी 122। त्यसपछि इन्टर। त्यसपछि तपाईले यो माइस्कल कम्पनी प्राइभेट लिमिटेडले तपाईले क्यास दिन्छु भनेको भए क्यास, नत्र चेक भएको भए चेक लेख्नुहोस् यसरी CAS cash. त्यसपछि इन्टर की। त्यसपछि तपाईहरूको बीचमा कुनै शर्त छ भने एस, छैन भने नो टाइप गर्नुहोस् यसरी इन्टर। त्यसपछि फेरि इन्टर। त्यसपछि तपाईले यो सामान पठाउनु भएको साधनको नाम टाइप गर्नुहोस् यसरी BUS बस इन्टर। र कम्पनीहरू बीचको फरक दूरी टाइप गर्नुहोस् यसरी यहाँनिर तपाईले 140 किलोमिटर। त्यसपछि इन्टर की थिच्नुहोस्। तपाईले कति नम्बरमा अर्डर गरेको यहाँनिर अर्डर नम्बर यसरी टाइप गर्नुहोस्। त्यसपछि तपाईले फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि पर्चेस एकाउन्ट इन्टर। त्यसपछि तपाईले यहाँनिर सामानको लिस्टको लागि स्पेस बार थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट मायोज चाउचाउलाई यहाँनिर छान्नुहोस्, मायोजलाई इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले पर्चेस अर्डर गर्नुभएको डेट यहाँ टाइप गरेर इन्टर की थिच्नुहोस्।
त्यसपछि तपाईले टोटल क्वान्टिटी यहाँनिर टाइप गर्नुहोस् यसरी 120 इन्टर, फेरि त्यसपछि इन्टर की थिच्नुहोस्, फेरि इन्टर की, फेरि इन्टर, फेरि इन्टर, त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्, फेरि इन्टर, इन्टर, फेरि इन्टर, फेरि इन्टर। त्यसपछि तपाईले यसलाई रिसिप्ट नोटमा इन्ट्री गर्नको लागि Alt plus F9 थिच्नुहोस्। यसरी रिसिप्ट नोट एक्टिभ हुनेछ। त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर माइस्कल कम्पनी प्राइभेट लिमिटेडमा इन्टर की थिच्नुहोस्। त्यसपछि अर्डर नम्बर 4 छानेर इन्टर की थिच्नुहोस्, इन्ड अफ लिस्ट। त्यस पछाडि फेरि सेल ट्याक्स नम्बर 122 इन्टर, त्यसपछि फेरि पर्चेस एकाउन्ट यसरी आइदिनेछ। अघि तपाईले जुन पर्चेस अर्डर गर्नुभएको आइटम यसरी आइदिनेछ। यसरी इन्टर, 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 फेरि enter, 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 enter. यसरी हामीले पर्चेस अर्डर गर्न सकिन्छ भने यसलाई पर्चेस भाउचरमा इन्ट्री गर्नको लागि फेरि F9 थिच्नुहोस्, त्यसपछि इन्टर, त्यसपछि तपाईले यहाँनिर माइस्कल कम्पनी प्राइभेट लिमिटेडलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले रिसिप्ट नोट 1 मा यहाँनिर इन्टर थिच्नुहोस्, इन्ड अफ लिस्ट। त्यस पछाडि तपाईले यहाँनिर पर्चेस एकाउन्ट देख्नुभएछ। यसरी इन्टर की, यसरी इन्टर, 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 फेरि इन्टर, फेरि enter, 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 enter. त्यसपछि तपाईले एस गर्नुहोस्। यसरी हामीले पर्चेस अर्डर एकाउन्टिङ ट्यालीमा प्रयोग गर्न सकिन्छ। एकाउन्टिङ ट्याली प्रोग्राममा हामीले पर्चेस भाउचर इन्ट्री गर्नको लागि सबैभन्दा पहिला तपाईले एकाउन्टिङ भाउचरमा जानुपर्ने हुन्छ। त्यसको लागि एकाउन्टिङ भाउचरलाई यसरी सिलेक्ट गर्नुहोस् यसरी। त्यसपछि तपाईले एकाउन्टिङ भाउचरको लागि F9 थिच्नुहोस् किबोर्डबाट यसरी। त्यसपछि तपाईले इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर पार्टी एकाउन्ट नेममा एउटा कुनै पार्टीको नाम अथवा कुनै एउटा कम्पनीको नाम छान्नुपर्ने हुन्छ। यसरी माइस्कल कम्पनी प्राइभेट लिमिटेड, त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्, फेरि इन्टर की थिच्नुहोस्, फेरि तपाईले यसरी इन्टर की थिच्नुहोस्। यति गरिसकेपछि तपाईले पर्चेस लेजरमा पर्चेस एकाउन्ट लेजर छान्नुहोस् यसरी। त्यसपछि तपाईले पर्चेस गर्नुभएको आइटम्स निकाल्नको लागि स्पेस बार थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट पर्चेस गर्नुभएको आइटम यसरी छान्नुहोस्। त्यसपछि तपाईले पर्चेस गर्नुभएको क्वान्टिटी टाइप गर्नुहोस् 10 पिस, इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि फेरि तपाईले इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, त्यसपछि तपाईले इन्टर थिच्नुहोस्, त्यसपछि तपाईले फेरि इन्टर, फेरि इन्टर। यसरी हामीले पर्चेस भाउचरको प्रयोग गर्न सकिन्छ एकाउन्टिङ ट्यालीभित्र। एकाउन्टिङ ट्याली प्रोग्राममा हामीले सेल्स अर्डर गरेकोलाई रिजेक्सन इनबाट हामीले फिर्ता लिनको लागि सबैभन्दा पहिला सेल्स अर्डर गर्नुपर्ने हुन्छ। त्यसको लागि एकाउन्टिङ भाउचरमा जानुहोस् यसरी, त्यस पछाडि इन्टर की थिच्नुहोस्। त्यस पछाडि रिजेक्सन इन गर्नुभन्दा अगाडि सेल्स अर्डर गर्नको लागि Alt plus F5 थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर पार्टीको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी राज कम्पनी प्राइभेट लिमिटेड। त्यस पछाडि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यो कम्पनीको एड्रेस टाइप गर्नुहोस् TERAJ HATHUM Terhathum, enter enter. Sale tax number 122, enter. त्यस पछाडि यहाँ CASH cash, enter. यहाँ नो टाइप गर्नुहोस्, इन्टर। त्यस पछाडि फेरि इन्टर। यसमा TRACK truck, सामान पठाएको साधनको नाम। यहाँनिर एउटा कम्पनी र अर्को कम्पनी बिचको दूरी यसरी 200 km। त्यस पछाडि इन्टर। अर्डर नम्बर 10 यहाँ टाइप गर्नुहोस्। त्यस पछाडि इन्टर की थिच्नुहोस्। सेल्स एसी अथवा सेल्स एकाउन्टलाई सिलेक्ट गरेर इन्टर थिच्नुहोस्। यहाँनिर स्पेस बार थिचेर आइटम्सहरू यहाँदेखि छान्न सक्नुहुन्छ। मोबाइल जस्तै इन्टर। क्वान्टिटी हाम्रो 200 पिस, इन्टर। पर रेट 10,000, फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि फेरि इन्टर, फेरि इन्टर थिच्नुहोस्, अझै इन्टर, इन्टर, फेरि इन्टर। त्यस पछाडि तपाईले रिजेक्सन इन एक्टिभ गर्नको लागि Ctrl+F6 थिच्नुहोस्। त्यस पछाडि तपाईले स्पेस बार थिच्नुहोस्। स्पेस बार थिचिसके पछाडि यहाँनिर राज कम्पनी प्राइभेट लिमिटेडलाई सिलेक्ट गर्नुहोस्। त्यस पछाडि फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले स्पेस बार थिच्नुहोस्। त्यसपछि मोबाइल थिच्नुहोस्। अर्डर नम्बर 2 अथवा ट्र्याकिङ नम्बर 2 यहाँनिर इन्टर थिच्नुहोस्। त्यस पछाडि तपाईले अर्डर गरेको नम्बर यहाँनिर 10 थिच्नुहोस्। त्यस पछाडि तपाईले कति पिस ड्यामेज अथवा बिग्रेको छ त्यो ड्यामेज वा बिग्रेको यहाँनिर पिस टाइप गर्नुहोस्। यसरी 50 piece, enter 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 enter, फेरि इन्टर, त्यसमा इन्टर, इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले रिजेक्सन इनलाई हेर्नको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। त्यसपछि तपाईले डिस्प्लेमा गएर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले डे बुकमा जानुहोस् र इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर जुन हाम्रो रिजेक्सन इन भन्ने यहाँ 2 मा छ, यो रिजेक्सन इन 2 मा इन्टर थिच्नुहोस् र यसरी हामीले रिजेक्सन इन गरेको सामानहरू यसरी हामीले हेर्न सकिन्छ र यसरी इन्ट्री गर्न सकिन्छ जुन हाम्रो एकाउन्टिङ ट्याली प्रोग्रामभित्र। एकाउन्टिङ ट्याली प्रोग्राममा सेल्स अर्डर गर्नको लागि सबैभन्दा पहिला एकाउन्टिङ प्रोग्राम खोल्नुपर्ने हुन्छ। यहाँ ट्याली ERP 9 मा डबल क्लिक गर्नुहोस्। त्यसपछि तपाईको बिस्तारै एकाउन्टिङ ट्याली प्रोग्राम लोडिङ भएर खुल्नेछ यसरी। त्यसपछि तपाईले वर्क इन एजुकेसनल मोडमा गएर सिलेक्ट गर्नुहोस् यसरी। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाई गोल्ड एडिसन मोड मल्टी युजरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले F1 थिच्नुहोस्। त्यसपछि तपाईले ब्याक स्पेस, त्यसपछि डाइरेक्टरीको नाम C H2 slash TALLY Tally, enter key, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले सेल्स अर्डर प्रोसेस गर्नको लागि अथवा फिचर एक्टिभ गर्नको लागि तपाईले सबैभन्दा पहिला कम्पनी फिचर एक्टिभ गर्नको लागि F11 थिच्नुहोस्। त्यसपछि तपाईले इन्भेन्ट्री फिचरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँ पर्चेस अर्डर प्रोसेसिङ र सेल्स अर्डर प्रोसेसिङ छ, यिनीहरूलाई एस गर्नुहोस् यसरी। अर्कोलाई वाइ थिच्नुहोस्, इन्टर थिच्नुहोस्, फेरि enter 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 enter. त्यसपछि तपाईले यसलाई पनि वाइ थिचेर इन्टर थिच्नुहोस्, यसलाई नै वाइ थिचेर इन्टर थिच्नुहोस्, त्यसपछि इन्टर थिच्नुहोस्। अब तपाईले ब्याक आउनको लागि किबोर्डबाट ब्याक स्पेस थिच्नुहोस् यसरी। त्यसपछि तपाईले एकाउन्टिङ भाउचरमा जानुहोस् यसरी। त्यसपछि तपाईले सेल्स अर्डरको लागि Alt plus F5 थिच्नुहोस्, Alt plus F5, यसरी सेल्स अर्डर आउनेछ। त्यसपछि तपाईले यहाँनिर पार्टीको नाम स्पेस बार दिएर पार्टीको नाम राज कम्पनी प्राइभेट लिमिटेडलाई यसरी छान्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा किन्नेको डिटेल्स भर्नुपर्ने हुन्छ। किन्ने जस्तै राज कम्पनी प्राइभेट लिमिटेड, त्यसपछि इन्टर की, यो राज कम्पनी प्राइभेट लिमिटेडको एड्रेस टाइप गर्नुहोस् यसरी KPM, त्यसपछि इन्टर की, फेरि इन्टर, राज कम्पनी प्राइभेट लिमिटेडको सेल ट्याक्स नम्बर यहाँ टाइप गर्नुहोस् यसरी 132 इन्टर। त्यसपछि उहाँले पैसा क्यास पठाएको छ कि चेक हो यहाँनिर लेख्नुहोस्। क्यास हो भने CASS cash, यसरी इन्टर। त्यसपछि अरू कुनै शर्तहरू छ भने एस, यदि छैन भने नो टाइप गर्नुहोस्। त्यसपछि इन्टर की, त्यसपछि यसलाई सिधै इन्टर की थिच्नुहोस्। त्यसपछि सामान केमा पठाउनु पर्ने त्यो पठाउनु पर्ने गाडीको नाम टाइप गर्नुहोस्, जस्तै BUS बस इन्टर। र त्यसपछिको यहाँनिर जुन राज कम्पनी प्राइभेट लिमिटेड र हामीले हाम्रो कम्पनी भएको बिचको दूरी कति फरक छ त्यो दूरी टाइप गर्नुहोस् यसरी 120 km kilometre. त्यसपछि इन्टर की थिच्नुहोस्। उसले अर्डर नम्बर कतिमा गरेको छ यहाँनिर अर्डर नम्बर टाइप गर्नुहोस्, अर्डर नम्बर 2, त्यसपछि इन्टर। त्यसपछि तपाईले सेल्स एकाउन्टमा यहाँ जानुहोस्। त्यसपछि तपाईले कुन सामान सेल्स अर्डर गर्नुभएको छ त्यो सेल्स अर्डर गर्नुभएको सामान यहाँनिर स्पेस बार थिच्नुहोस्। त्यसपछि यस्तै यहाँनिर प्रिन्टर सेल्स अर्डर गरेको छ, यहाँ प्रिन्टरमा इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि यहाँनिर तपाईले कहिले सेल गर्नुभएको अथवा सेल्स अर्डर कहिले गरेको त्यो यहाँनिर तपाईले डेट टाइप गर्नुपर्ने हुन्छ। त्यस टाइप गरिसके पछाडि इन्टर की थिच्नुहोस्। त्यसपछि क्वान्टिटी कति पिस तपाईले सेल्स अर्डर गर्नुभएको छ त्यो यहाँनिर क्वान्टिटी यसरी टाइप गर्नुहोस्, इन्टर। त्यसपछि रेट टाइप गर्नुहोस्, यसरी रेट टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि इन्टर, त्यसपछि फेरि इन्टर, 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 त्यसपछि यसरी enter, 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 enter. यसरी हामीले सेल्स अर्डर गर्न सकिन्छ। अब सेल्स अर्डर गरेकोलाई हामीले हेर्नको लागि Alt plus F8 ले जुन डेलिभरी नोट एक्टिभ हुन्छ यसमा तपाईले हेर्नको लागि वा यसमा भाउचर काट्नको लागि डेलिभरी नोटमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्टर की थिच्नुहोस्। यहाँ तपाईले Raj company private limited enter, त्यसपछि तपाईले अर्डर नम्बर 2 छानेर इन्टर की थिच्नुहोस्। त्यसपछि इन्डब्लिस, त्यसपछि इन्टर, इन्टर, त्यसपछि तपाईले फेरि इन्टर सेल्स एकाउन्ट तपाईले अघि प्रिन्टर बेच्नुभएको 12 क्वान्टिटी पिस यसरी आइदिनेछ। त्यसपछि फेरि इन्टर, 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 फेरि इन्टर, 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 फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर, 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 फेरि इन्टर, इन्टर। यसरी हामीले डेलिभरी नोटको नि प्रयोग गर्न सकिन्छ। अब हामीले यसमा भाउचर काट्नको लागि सेल्स भाउचरमा जानुपर्ने हुन्छ। त्यसको लागि F8, त्यस पछाडि तपाईले इन्टर, त्यसपछि तपाईले राज कम्पनी प्राइभेट लिमिटेडमा इन्टर, त्यसपछि तपाईले डेलिभरी नोट 1 लाई इन्टर, त्यसपछि फेरि इन्डब्लिस, इन्टर, इन्टर, त्यस पछाडि तपाईले enter, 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 फेरि इन्टर, फेरि enter, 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 त्यस पछाडि फेरि इन्टर। यसरी हामीले सेल्स अर्डरको प्रयोग गर्न सकिन्छ एकाउन्टिङ ट्याली प्रोग्रामभित्र।
सेल्स भाउचरको प्रयोग गर्नको लागि सबैभन्दा पहिला एकाउन्टिङ भाउचरमा यसरी सिलेक्ट गर्नुहोस्, त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि सेल्स भाउचरको लागि किबोर्डबाट F8 की यसरी थिच्नुहोस्, त्यसपछि फेरि इन्टर की थिच्नुहोस्। त्यसपछि पार्टी एसी अथवा पार्टी एकाउन्ट नेममा तपाईले यहाँबाट राज कम्पनी प्राइभेट लिमिटेड अथवा यहाँनिर अर्को माइस्कल कम्पनी प्राइभेट लिमिटेड मध्ये एउटा कुनै छान्न सक्नुहुन्छ र त्यसमा इन्टर की यसरी थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, इन्टर, फेरि enter, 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 फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर। अब यसमा सेल्स लेजरमा तपाईले सेल्स एसी अथवा सेल्स एकाउन्ट छान्नु पर्ने हुन्छ। यसमा इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले बेच्नुभएको सामानको आइटम यहाँनिर स्पेस बार थिचेर यसरी आइदिन्छ लिस्ट अफ आइटम। यसमध्ये तपाईले बेच्नुभएको सामान यसरी छान्नुहोस्, मायोज, यसमा इन्टर की थिच्नुहोस्। तपाईले कति पिस बेच्नुभएको छ त्यो बेच्नुभएको पिस यहाँ टाइप गर्नुहोस्, यसरी 100 पिस, इन्टर। त्यसपछि तपाईले बेच्नुभएको रेट जस्तै 350, त्यसपछि इन्टर, फेरि इन्टर थिच्नुहोस्, त्यसपछि फेरि इन्टर, अब त्यसपछि स्पेस बार थिच्नुहोस्, त्यसपछि एन्ड अफ लिस्ट, त्यसपछि फेरि इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि फेरि इन्टर थिच्नुहोस्। यसमा तपाईले बेच्नुभएको सामान र मूल्य लेख्नुहोस् र त्यसपछि इन्टर थिच्नुहोस्, फेरि त्यसपछि इन्टर। यसरी हामीले सेल्स भाउचरको प्रयोग गर्न सकिन्छ एकाउन्टिङ भाउचरभित्र। सेल्स अर्डर गर्दा सेपरेट डिस्काउन्ट दिनको लागि सबैभन्दा पहिला तपाईले F11 की थिच्नुहोस् किबोर्डबाट कम्पनी फिचर। त्यस पछाडि तपाईले इन्भेन्ट्री फिचरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर यसरी कर्सर एरो र यसरी सार्नुहोस्। त्यसपछि तपाईले यहाँनिर सेपरेट डिस्काउन्ट कोलममा यो नो भन्ने अप्सनलाई वाई थिचेर इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि इन्टर, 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 फेरि त्यसपछि इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि ब्याक आउनको लागि किबोर्डबाट स्क्याप की थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्टिङ भाउचरमा सिलेक्ट गरेर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले सेल्स अर्डरको लागि Alt plus F5 थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर पार्टीको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। पार्टीको नाम डिस्प्ले गराउनको लागि किबोर्डबाट स्पेस बार यसरी थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर पार्टीको नाम यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ, राज कम्पनी प्राइभेट लिमिटेड। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्। त्यसपछि यो राज कम्पनी प्राइभेट लिमिटेडको एड्रेस टाइप गर्नुहोस्, KATHMANDU Kathmandu. त्यसपछि इन्टर की, इन्टर। त्यसपछि यो राज कम्पनी प्राइभेट लिमिटेडको सेल ट्याक्स नम्बर टाइप गर्नुहोस् यसरी। त्यस पछाडि इन्टर। त्यस पछाडि तपाईले यहाँनिर क्यास CS cash, त्यस पछाडि इन्टर। त्यस पछाडि तपाईले यहाँ नो, इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यस पछाडि तपाईले सामान पठाएको साधनको नाम BUS बस, त्यस पछाडि इन्टर। त्यस पछाडि यहाँनिर किलोमिटर टाइप गर्नुपर्ने हुन्छ यसरी KM, त्यस पछाडि इन्टर। त्यस पछाडि अर्डर नम्बर कतिमा, त्यो अर्डर नम्बर 4 यसरी टाइप गर्नुहोस्, इन्टर। त्यस पछाडि सेल्स एकाउन्ट, इन्टर। त्यस पछाडि तपाईले कुन सामान सेल्स अर्डर गरेको छ त्यो सेल्स अर्डर गरेको आइटम निकाल्नुको लागि स्पेस बार थिच्नुहोस्। त्यस पछाडि यहाँनिर कम्प्युटरलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि इन्टर की। त्यस पछाडि सेल्स अर्डर गरेको क्वान्टिटी यहाँनिर टाइप गर्नुहोस् 30 पिस, इन्टर। त्यस पछाडि यहाँनिर कम्प्युटरको प्राइस लेख्नुहोस् 16,500। त्यस पछाडि इन्टर की, इन्टर की। अब तपाईले कति पर्सेन्ट डिस्काउन्ट दिनुपर्ने त्यो यहाँनिर डिस्काउन्ट यहाँनिर अङ्क लेख्नुहोस् 5। त्यस पछाडि इन्टर की, यसरी मूल्य घटेर आउनेछ। फेरि इन्टर की, फेरि इन्टर थिच्नुहोस्। यसरी हामीले 5% सेपरेट डिस्काउन्ट दिन सकिन्छ। यसरी नै तपाईले पर्चेसमा पनि यसरी सेपरेट डिस्काउन्ट दिन सक्नुहुनेछ। पर्चेस अर्डर गर्नु पर्यो भने पनि इन्टर की, इन्टर। अब हामीले पर्चेस अर्डरमा सेपरेट डिस्काउन्ट दिनु पर्यो भने अल्ट प्लस F4, त्यसपछि पार्टीको नेम निकाल्नको लागि स्पेस बार थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट पार्टीको नाम माइस्कल कम्पनी प्राइभेट लिमिटेडलाई सिलेक्ट गर्नुहोस्। त्यस पछाडि इन्टर, फेरि एड्रेस यहाँनिर त्यसको TERTHUM Terathum, enter की, फेरि enter. Sale tax number type गर्नुहोस् 132, इन्टर। यसमा फेरि नो CAS cash, त्यस पछाडि इन्टर, यसमा नो, इन्टर, इन्टर। त्यस पछाडि तपाईले TRACK truck enter. त्यस पछाडि तपाईले यहाँनिर 140 KM enter. त्यस पछाडि अर्डर गर्नुभएको यहाँनिर order number 5 enter, purchase account यहाँनिर इन्टर। त्यस पछाडि पर्चेस गर्नुभएको आइटमको नाम यसरी डिस्प्ले गराउनुहोस्। त्यसपछि तपाईले यहाँनिर आइटम छान्नुहोस् प्रिन्टर। त्यस पछाडि तपाईले इन्टर, प्रिन्टरको क्वान्टिटी टाइप गर्नुहोस् 12 पिस, इन्टर। त्यस पछाडि फेरि इन्टर, इन्टर। यहाँनिर तपाईले कति पर्सेन्ट डिस्काउन्ट दिनु त्यो डिस्काउन्ट यहाँनिर टाइप गर्नुहोस् 4%। त्यस पछाडि इन्टर, फेरि इन्टर, फेरि enter, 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 फेरि इन्टर। यसरी हामीले सेपरेट डिस्काउन्ट दिन सकिन्छ। सेल्स अर्डर र पर्चेस अर्डरमा हामीले सेपरेट डिस्काउन्ट यसरी दिन सकिन्छ। स्टक आइटम क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईले इन्भेन्ट्री इन्फोमा सिलेक्ट गर्नुहोस् यसरी। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यस पछाडि तपाईले स्टक आइटमलाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्टर की, फेरि इन्टर की यसरी थिच्नुहोस्। त्यस पछाडि तपाईले यहाँ स्टक आइटमको नाम टाइप गर्नुपर्ने हुन्छ PRINTER printer. त्यस पछाडि इन्टर की थिच्नुहोस्, फेरि इन्टर की। यो कुन ग्रुप अन्तर्गत पर्छ त्यो ग्रुप यहाँदेखि छान्नुहोस्। नुडल्समा पर्छ भने नुडल्स र इलेक्ट्रोनिक्समा पर्यो भने इलेक्ट्रोनिक्स, यसरी इलेक्ट्रोनिक्समा सिलेक्ट गर्नुहोस्, फेरि इन्टर की थिच्नुहोस्। त्यस पछाडि यो कुन क्याटेगोरीमा पर्छ, नेसनल, इन्टरनेसनल र लोकलमा, त्यो मध्ये तपाईले इन्टरनेसनलमा सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले पिस अथवा कार्टनमा नापिन्छ, यो पिसमा नापिन्छ, त्यसैले पिसमा इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि इन्टर की, त्यस पछाडि प्रिन्टरको क्वान्टिटी यहाँदेखि टाइप गर्नुहोस् यसरी 1400वटा इन्टर। यसको पर रेट कति पर्छ त्यो पर रेट यहाँनिर टाइप गर्नुहोस् यसरी 18,500 इन्टर। त्यस पछाडि फेरि इन्टर, फेरि इन्टर र फेरि इन्टर। यसरी हामीले प्रिन्टरको क्रिएट गरिसके पछाडि नुडल्सको क्रिएट गर्नु पर्यो भने यसरी नुडल्सको नाम दिने MAYOJ मायोज, त्यसपछि इन्टर, त्यसपछि फेरि इन्टर। यसमा तपाईले नुडल्स छान्नुहोस् यसरी, त्यसपछि इन्टर, त्यसपछि तपाईले यहाँ लोकल अथवा नेसनल छान्नुहोस्, त्यसपछि इन्टर, त्यसपछि तपाईले कार्टन छान्नुहोस्, त्यसपछि इन्टर, त्यसपछि फेरि इन्टर। यसमा क्वान्टिटी भनेको कति कार्टन चाहिएको यहाँ 1200 कार्टन, त्यसपछि इन्टर। एउटा कार्टनको पर रेट यहाँनिर टाइप गर्नुहोस् 240, इन्टर, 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 यसरी हामीले स्टक आइटम क्रिएट गर्न सकिन्छ एकाउन्टिङ ट्याली प्रोग्रामभित्र। हामीले स्टक जर्नलमा कसरी भ्याट एन्ड ट्याक्सको प्रयोग गर्ने, त्यसको लागि सबैभन्दा पहिला तपाईले कम्पनी फिचरको लागि F11 थिच्नुहोस्। त्यस पछाडि इन्भेन्ट्री फिचरमा इन्टर की थिच्नुहोस्। त्यस पछाडि तपाईले यसरी इन्टर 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 थिच्नुहोस्, यसरी इन्टर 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 फेरि इन्टर। जुन track additional cost of purchase छ यसलाई वाई थिचेर इन्टर की थिच्नुहोस्। त्यस पछाडि किबोर्डबाट कन्ट्रोल ए थिच्नुहोस् यसरी। त्यस पछाडि ब्याक आउनको लागि स्क्याप थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्टिङ भौचरमा गएर इन्टर की थिच्नुहोस्। त्यस पछाडि स्टक जर्नल भौचरको लागि अल्ट प्लस F7, त्यसपछि स्टक जर्नल आउनेछ। जुन यो स्टक जर्नलमा यहाँबाट तपाईले सामानको लिस्ट अथवा सामानको नाम यहाँनिर छान्न सक्नुहुन्छ। यसरी स्पेस बार थिच्नुहोस्। त्यस पछाडि यहाँनिर तपाईले जस्तै मायोज भन्ने इन्टर, यहाँनिर हाम्रो मेन लोकेसन यहाँनिर स्पेस बार थिचेर मेन लोकेसनमा सामान छ, यहाँबाट मेन लोकेसन छान्ने इन्टर यसरी। त्यस पछाडि तपाईले यहाँनिर क्वान्टिटी टाइप गर्नुपर्ने हुन्छ, जस्तै 120। त्यस पछाडि इन्टर की, फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, फेरि इन्टर। त्यस पछाडि तपाईले यहाँनिर फेरि मायोज छान्नुपर्ने हुन्छ यसरी इन्टर। त्यस पछाडि तपाईले स्पेस बार थिच्नुहोस्। त्यसपछि तपाईले कुन गोदाममा पठाउनु पर्ने यहाँनिर गोदामको नाम छान्नुहोस्, काठमाडौँ गोदाम। त्यस पछाडि इन्टर की, त्यसपछि तपाईले क्वान्टिटी टोटल 120 यहाँ टाइप गर्नुहोस्। त्यस पछाडि इन्टर, फेरि इन्टर की थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्। अब तपाईले यहाँनिर भ्याट एन्ड ट्याक्स यसरी लाउन सक्नुहुन्छ। हामीले ट्याक्स पर्सेन्टमा लाउनु पर्दैन, ट्याक्स पहिला छान्नुहोस्, इन्टर की, यहाँनिर 3% इन्टर, फेरि इन्टर। अब भ्याट हामीले एमाउन्टमा लाउनु पर्दैन, यहाँनिर भ्याट छान्नुहोस् यसरी। त्यस पछाडि इन्टर थिच्नुहोस्, फेरि इन्टर। अब तपाईले
र तपाईले भिडियोहरू हेरिहाल्नुभयो, तपाईले कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यस भिडियोलाई कृपया तपाईले सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाएर सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षा गर्दछु। र तपाईहरूको केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्टमा आएर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, नमस्कार, जय नेपाल।